म एउटा एज अ ऱ्यापर एउटा लोकदोहोरी गाउने गायक छेउमा बस्यो भने मलाई हेर्ने नजर अर्कै हुन्छ दाइ मान्छेको, त्यस्तो रहेछ क्या। जो उहाँलाई चाहिँ छुट्टै टाइपको रेस्पेक्ट हुने भने हामीलाई चाहिँ ए यो ऱ्याप गाउने, यो ट्यापे, यो गजिडी, यो फोहोर गाउँछ भन्ने टाइपको हुन्छ नि त। रियल हिपहप आर्टिस्ट हुने भने उसलाई न गेटअपको जरुरत हुन्छ न त्यो तडक भडक चाहिन्छ दाइ, होइन। मैले पछिल्लो समय दाइ दौरा सुरुवालमा पनि ऱ्याप हाने। मैले ऱ्याप लेखेँ त समाजलाई पोजिटिभ भाइब दिनु हो नि त दाइ, समाज एउटा परिवर्तन गर्छु भनेर लाग्यो भने त दाइ। त्यही कारणले मैले समाजमा भएको घटनाहरू देख्नु पऱ्यो दाइ। म चाहिँ मैले गाएको गीतले चाहिँ कसैको सोच परिवर्तन होस्, कसैलाई मोटिभ मिलोस्, होइन। एकजनाले भनी सुनेर यो चाहिँ हो है, जस्तै मैले बलात्कारको बारेमा गाएँ भने दाइ बलात्कार चाहिँ गलत हो है, बलात्कार गर्न नहुने रहेछ भन्ने चाहिँ मान्छेमा सोच जाओस्, प्रेरणा मिलोस्, समाज परिवर्तन होस् भनेरै मैले ऱ्याप म्युजिक गाएको दाइ। कानुन कडा हुनुपर्छ, कानुन भनेको सेकेन्डरी कुरा हो दाइ। फर्स्टमा त हामी सचेत हुनु पऱ्यो र हाम्रो सोच परिवर्तन हुनु पऱ्यो कि दाइ।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
सूर्यको किरणसँगै निक्लेका सपनाहरू बाचा नै गरे अब सबैमा पुरा गर्छु। सपना बोकी हिँडे गरिबी टाल्नलाई, मन यो चिसो सपना लाग्यो कि ढल्नलाई, आवश्यकता पुरा गर्न रहर चाहिँ मर्दो रहेछ गरिबीको जालमा परे उत्रिन गाह्रो भएको छ, त्यसैले त आउन बाध्य अर्काको ठाउँमा। दसैँ तिहार चाडपर्व मन चाहिँ त्यो गाउँमा, मनभरि आशा बोकी हिँडेको यात्री म चिना जानी कतै छैन, लाटो पो भएको छु म एउटा काम भनी आएको अर्कै पो काम पऱ्यो गर्न साह्रै गाह्रो रहेछ। आफ्नैले धोका दियो आमाको त्यो काख प्यारो, बुवाको साथ हातमा छ साबेल मेरो, बाँकी छ याद आफ्नो जस्तो नहुने नि अर्काको ठाउँमा आएको छु म घर जग्गा राखेर दाउमा। Thank you,
wow, welcome छ।
thank you so much दाइ, एकदम दाइ हजुरलाई
सन्चै हुनुहुन्छ? एकदमै फर्स्ट क्लास छ भाइ। अलिकति तपाईँको छोटो परिचयबाट हामी सुरुवात गरौँ न।
हुन्छ दाइ।
तपाईँको छोटो परिचय पाउँ।
मेरो चाहिँ नाम सागर सुनार, मेरो चाहिँ घर थानसिङ लिखु गाउँपालिका वडा नम्बर 6 दाइ। मेरो बाल्यकाल चाहिँ त्यहाँ एकदम सामान्य बित्यो। मेरो ड्याडी मम्मी भाइ बहिनी अनि हजुरआमा हुनुहुन्छ गाउँमा। जस थानसिङको गाउँमा पर्छ मेरो घर चाहिँ दाइ।
थानसिन, थानसिन भन्छ गाउँ, नुवाकोट।
हजुर हजुर, नुवाकोट दाइ।
नुवाकोट त त्यति टाढो छैन नि यहाँबाट है,
छैन दाइ, गाडीमा 2 घन्टा, बाइकमा गयो भने 1 घन्टामा पुगिन्छ,
काठमाडौँबाट धेरै नजिक हो नि है।
नजिक दाइ एकदम।
ऱ्याप गाउनुहुन्छ, कसरी ऱ्याप गाउन पुग्नुभयो?
हजुर
घरमा के कोही सङ्गीतमा लाग्ने कोही हुनुहुन्थ्यो?
नै यस्तो मेरो त फ्यामिलीमा मेरो आफन्तजनमा खासै यो आर्टिस्ट लाइनमा यो ऱ्यापमा लाग्ने त कोही हुनुहुन्न। मेरो चाहिँ यस्तो दाइ, पहिला गाउँमा हुँदा त मैले लोकदोहोरीहरू नै सुन्थेँ। अनि खासमा म इन्सपायर भएको चाहिँ रेस्ट इन पिस यमबुद्ध भन्न चाहन्छु दाइ। म चाहिँ यमबुद्धबाटै इन्सपायर भएको हो। म चाहिँ पहिलेदेखिबाट चाहिँ मलाई समाजसेवा गर्न एकदम इन्ट्रेस्ट दाइ। अनि धेरै अगाडिको कुरा हो जुन मैले एउटा समाजमा जुन अपहेलना भोग्नु पर्यो। म चाहिँ पहिला एकदम धार्मिक, मलाई एकदम भगवान्प्रति एकदम विश्वास लाग्ने दाइ। अनि 6 दिन चाहिँ म स्कुल जान्थेँ भने शनिबार एक दिन चाहिँ म मन्दिर सफा गर्थेँ दाइ जहिले, त्यस्तो थियो मलाई।
ए, हप्तामा एक दिन चाहिँ मन्दिर सफा गर्ने, कसैले भनेर कि अथवा के हो त्यो खास आफू मनैदेखि?
अनि एकदम दाइ नै मनैदेखि दाइ मलाई चाहिँ समाजमा एउटा आफू यो समाजमा जन्मिसकेपछि अनि यो देशमा जन्मिसकेपछि यो समाजलाई आफूले के योगदान दिनुपर्छ, आफूले सक्ने, आफूले के गर्नुपर्छ भन्ने चाहिँ पहिल्यैदेखि लाग्थ्यो दाइ। पहिल्यैदेखि म पोइम पनि लेख्थेँ दाइ।
अनि पोइममा पनि म समाजहरूकै बारेमा लेख्थेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै ऱ्याप म्युजिकमा लागेँ हो। अनि जुन त्यो मन्दिरमा चाहिँ मलाई तिमीहरूले मन्दिरमा देउता छुनु हुँदैन, मन्दिर पस्नु हुँदैन भनेर एकजनाले भन्नुभयो। त्यसपछि त्यो बेला म धेरै रोएँ दाइ, छुनु हुँदैन, मन्दिरभित्र पस्नु हुँदैन भन्नुभयो त्यो बेलामा।
मन्दिर छुनु हुँदैन भन्नु
अनि त्यो बेलामा चाहिँ मलाई मनमा चाहिँ के आयो भने दाइ, कि भगवान् हाम्रो लागि होइन त, होइन? अब हामीले पढ्दा त सबैतिर त भगवान् त सबैको, भगवान्ले जात हेर्दैनन्, वर्ग हेर्दैनन्, धनी गरिब हेर्दैनन्, होइन? सबै त्यो हामीले पढेर आएको, त्यो हामीले फिल गरेर आयो नि त। तर उहाँले जुन त्यो बेलामा भन्नुभयो त्यो बेलामा साह्रै मन रुवाएको थियो दाइ।
किन तपाईँले मन्दिर छुन नदिनु कारण, अथवा मन्दिरभित्र चाहिँ अब भनौँ न होइन, तपाईँ सधैँ गरिरहने मान्छेलाई नगर्नु भन्नुको कारण चाहिँ किन?
हजुर हजुर हजुर। यस्तो रहेछ दाइ, हाम्रो समाजले त हामीलाई तल्लो जात भनेर राखेको छ नि त, थिचेको छ नि त, सुनारलाई, विश्वकर्मालाई। त्यो कारणले नै तिमीहरूले चाहिँ मन्दिर छुनु हुँदैन, अछुत हुन्छ अरे दाइ। उहाँहरूको सोचमा चाहिँ अछुत हुन्छ अरे। हामीले यदि भगवान् छोयौँ भने, हामीले मन्दिर पस्यौँ भने चाहिँ अछुत हुन्छ अरे भन्ने चाहिँ उहाँहरूको कन्सेप्ट रहेछ। अनि त्यहाँबाट चाहिँ अनि के भयो भने एउटा चाहिँ म भित्रभित्र आफै एउटा क्रान्ति जाग्यो दाइ। अनि मैले हरेक यो म्युजिकहरूको फिल्ड जस्तै पप, हिपहप अनि लोकदोहोरी सबैलाई हेरेँ दाइ, सबैको रिसर्च गरेँ मैले। अनि मलाई चाहिँ ऱ्याप म्युजिक चाहिँ कसरी मन पऱ्यो भने जुन त्यो अमेरिकामा काला जाति र गोरा जातिको जुन एउटा डिबेट, एउटा त्यो द्वन्द्व थियो नि दाइ, त्यो बेलामा चाहिँ जस्तै काला जातिले चाहिँ हिपहप म्युजिक मार्फत आफ्नो आवाज मार्फत चाहिँ ऱ्याप मार्फत चाहिँ आवाज उठाएको रहेछ नि दाइ। हो, अब म पनि म भित्र भएको क्रान्तिलाई चाहिँ म एउटा ऱ्याप म्युजिकमा, हिपहप म्युजिकमा उतारेर चाहिँ एउटा समाजलाई पोजिटिभ भाइब दिन्छु, समाजमा यस्ता विकृतिहरू हटाउँछु भनेर लाग्यो दाइ। म
तपाईँको यो ऱ्यापमा पस्नुको कारण नै मुख्य कारण त्यही हो?
मुख्य नै त्यही हो दाइ, मनभित्रको एउटा क्रान्ति जागेर म समाज परिवर्तन गर्छु भनेरै अहिलेसम्म हिपहप म्युजिकमै लागिरहेको छु दाइ।
तपाईँको हिपहप म्युजिकहरू मैले सुने पनि थियो होइन, प्रायः जसो तपाईँको सन्देशमूलक नै छ क्या, एक किसिमको क्रान्ति टाइपकै छ क्या।
हजुर हजुर हजुर।
यो लेख्नुलाई तपाईँको प्रेरणा चाहिँ त्यही हो, तपाईँलाई मन्दिरमा छिर्न नदिएको भनौँ न, मन्दिर सफा गरेको कारणले नै हो?
कारण त्यो पनि हो दाइ। पहिला त म पोइमहरू लेख्थेँ, अनि पोइमहरूलाई ढाल्दै ढाल्दै मैले हिपहप म्युजिकमा लेख्थेँ। त्यो जुन मन्दिरमा अपहेलना जुन मलाई भयो नि दाइ, त्योभन्दा अगाडि त मैले पोइम लेख्थेँ समाजकै बारेमा लेख्थेँ। जब त्यहाँपछि चाहिँ अनि मैले हिपहप म्युजिक रोजेँ हो दाइ। अनि बिस्तारै एमो बुद्ध दाईको गीत सुन्दै गएँ, अनि एमो बुद्ध दाईको गीतमा पनि त्यही रहेछ नि त समाजको बारेमा। हो, यो हिपहप म्युजिक चाहिँ मेरो लागि हो है, यो हिपहप म्युजिक गर्नकै लागि म जन्मिया भन्ने फिल भएर मैले हिपहप म्युजिक रोजेँ दाइ। यो हिपहप म्युजिकमा चाहिँ खासै माया प्रेमको बारेमा त्यति लेखिँदैन दाइ, समाजकै बारेमा लेखिन्छ। जुन आफूलाई दुःख परेको, पीडा परेको कुरा चाहिँ बाहिर कसरी देखाउने त, बाहिर कसरी प्रकट गर्ने त भन्दा मैले चाहिँ हिपहप म्युजिकबाट रोजेँ दाइ। त्यही हिपहप म्युजिक रोज्नुको कारणै जुन मलाई त्यो अपहेलना भयो त्यही कारणले नै हो दाइ, मेन रिजन चाहिँ।
यसको मार्केट चाहिँ के कस्तो छ अहिले?
अहिले त दाइ राम्रै छ, अहिले जस्तै बालेन दाइहरूले गर्दाखेरि पनि राम्रै भएछ होइन। पहिलाको भन्दा जे होस् मान्छेमा चाहिँ एउटा सोच विचार चाहिँ के आएर रहेछ भने दाइ मैले धेरै ठाउँमा बुझ्छु, धेरै ठाउँमा सोध्छु, म हरेक म्युजिक लाइभ म्युजिकमा कन्सर्टतिर जाँदा नि बुझ्छु। हिपहप म्युजिक भनेको चाहिँ अरू म्युजिक जस्तै हो, लोकदोहोरी जस्तै हो, पप जस्तै हो भन्ने बुझाइ छ। जस मार्केट बढिरहेछ दाइ अहिले, पहिलाको भन्दा धेरै ग्रो भइरहेछ।
अहिले पछिल्लो समयको यङ्स्टरहरूले बढी सुन्छ हो।
एकदम एकदम दाइ, यङहरूले नै सुन्ने हो।
तर समाजभित्र चाहिँ हेर्ने नजर कस्तो छ यो हिपहपलाई चाहिँ?
यस्तो दाइ, समाजले हेर्ने नजर त अझै पनि पुरै रूपमा चाहिँ चेन्ज भएको छैन दाइ। जस्तै म एउटा एज अ ऱ्यापर, एउटा लोकदोहोरी गाउने गायक छेउमा बस्यो भने मलाई हेर्ने नजर अर्कै हुन्छ दाइ मान्छेको, त्यस्तो रहेछ क्या। जब उहाँलाई चाहिँ छुट्टै टाइपको रेस्पेक्ट हुने भने हामीलाई चाहिँ ए यो ऱ्याप गाउने, यो ट्यापे, यो गँजिडी, यो फोहोर गाउँछ भन्ने टाइपको हुन्छ नि त। अब ऱ्यापमा हिपहपमा कस्तो शब्द बोल्यो, के को सन्दर्भमा बोल्यो भन्ने पनि हुँदो रहेछ क्या दाइ, सन्देश के छ भन्ने कुरा हुँदो रहेछ नि त मेन कुरा त।
सन्देश के छ भन्ने कुरा।
हेर्ने नजर त फरक छ दाइ, अहिले पनि मान्छेको नजर त चेन्ज भएकै छैन।
हुन्छ नि, तपाईँ त अब धेरै अब एल्बम कति 5-6 वटा निकाल्नु होइन, 6वटा एल्बम निकाल्नु भएको छैन।
छवटा दाइ। हजुर
तपाईँ 6वटा एल्बम निकाल्दै गर्दाखेरि तपाईँ कन्सर्ट जाँदाखेरि हुन्छ नि त, देखिन्छ नि त हिपहपको चाहिँ मार्केट के छ, अथवा भनौँ दर्शकहरूले चाहिँ त्यो भनौँ न अरू कलाकार जाँदाखेरिको होर्डिङ र तपाईँहरू जाँदाखेरि होर्डिङ चाहिँ कतिको फरक हुन्छ?
हजुर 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 हजुर। फरक भने त यस्तो हुँदो रहेछ, यो हिपहप ऱ्याप म्युजिकमा चाहिँ खास धेरै चाहिँ यङहरूकै हुँदो रहेछ, यङ जेनेरेसनकै हुँदो रहेछ नि त मेन। जस ऱ्याप गाउँदाखेरि अहिले त दाइ मैले कति योभन्दा अघिल्लो वर्ष होला सायद म नुवाकोट महोत्सवमा गएको, त्यहाँ चाहिँ मेरो त त्यस्तो समाजको बारेमा छ स्याड म्युजिकहरू गाउँदाखेरि जस आमा बुवाहरू पनि जस राम्रै प्रतिक्रिया दिनुभयो कि।
त्यो गाउँदाखेरि मैले चाहिँ खास समाजको बारेमा गाउँछु होइन, मलाई चाहिँ त्यो माया प्रेमको चाहिँ गाउनै आउँदैन कि दाइ। म चाहिँ खालि समाजको बारेमा मात्र गाउँछु कि। अनि कतिले भन्नुहुन्छ समाजको बारेमा मात्र धेरै भयो कि अरू पनि गाना हुन्छ। अब अरू गीत मलाई फिलै आउँदैन दाइ, जुन मैले त्यो म्युजिक रोजेकै त्यो मलाई अपहेलना भएर रोजे हो त, त्यसमै नै म आफ्नो छाप बनाउँछु भनेर हिँडिरहेको छु दाइ म।
सर हेर्दै हुन्छ नि ऱ्याप गाउने आर्टिस्ट र होइन अरू आर्टिस्टहरूमा अलिकति फरक, किनभने त्यो गेटअपबाट देखिन्छ क्या।
हजुर हो एकदमै।
कतिपय मान्छे भनौँ न होइन, दर्शकले हेर्ने तरिका पनि त्यही छ नि त धेरै अहिले पछिल्लो समयमा भनौँ न होइन।
हजुर
अब यम बुद्धहरूतिर चाहिँ नजाउँ होइन, अहिले पछिल्लो समयको भनौँ न, बालनजीहरू नजाउँ, अहिले पछिल्लो समयको जुन यङ स्टारहरू जसले गरिरहनु भएको छ प्रायःको चाहिँ त्यो ड्रेसअपबाटै देखिन्छ कि हिपहप गाउने भनेर होइन।
हो
तर तपाईँकोमा चाहिँ त्यो देखिँदैन क्या, तपाईँ ठ्याक्कै अपोजिट छ क्या होइन।
हजुर हजुर
नर्मल सिङ्गरहरू हुन्छ नि त्यस टाइपले हिँड्नुहुन्छ, तर कोही कोही बेला त्यस्तो लाग्दैन त हिपहपमा चाहिँ म यो पनि गेटअप पनि चाहिन्छ जस्तो त मलाई लाग्दैन
एकदम हजुर। त्यो मलाई चाहिँ लाग्दैन दाइ, लाग्दैन दाइ।
है।
गेटअपले एउटा एज एउटा प्रपरली एउटा रियल हिपहप आर्टिस्ट हुने भने उसलाई न गेटअपको जरुरत हुन्छ न त्यो तडक भडक चाहिन्छ दाइ होइन। मैले पछिल्लो समय दाइ दौरा सुरुवालमा पनि ऱ्याप हाने, मैले शिरमा ढाका टोपी लाएर दौरा सुरुवाल लाएर पनि ऱ्याप हाने दाइ। मलाई चाहिँ के छ भने दाइ एक्स्ट्रा हुनु छ क्या दाइ, नेपाली प्रपरली नेपाली। म नेपाली ऱ्यापमा चाहिँ इङ्ग्लिस वर्ड पनि नघुसौँ भन्छु कि। नेपालीलाई चाहिँ जस्तै इङ्ग्लिस त अमेरिकाले पनि गाइरहेछ, इन्डियाले पनि, सबैले गाइरहेछ, हामी चाहिँ नेपाली भाषाबाटै नेपाली ऱ्यापलाई चाहिँ इन्डियामा लाने हो र अमेरिकामा लाने हो जस्तो लाग्छ दाइ। अनि गेट सम्भव छ दाइ, सम्भव गर्न सक्यो भने छ दाइ।
सम्भव छ? जस्तै अब विशेष गरी नेपालमा त्यसो भए त तपाईँको हाम्रो विभिन्न किसिमको जात जाति छ नि त, धेरै भाषा बोल्छ नि त हाम्रो देशमा त, त्यो सबै भाषालाई पनि साँच्चीकै प्रयोग गर्यो भने त के हुन्छ, त्यसको राम्रै हुन्छ?
हजुर हजुर एकदम दाइ, एकदम धेरै राम्रो हुन्छ दाइ।
त्यसो प्रयोग पनि गरिरहेको छ कसैले अथवा तपाईँले गर्नुभएको छ?
छ दाइ, हाम्रो तामाङ भाषाको ऱ्याप पनि छ नि, तामाङ भाषाको ऱ्याप पनि छ, त्यसपछि नेवारी टाइपको पनि ऱ्याप छ। यसले चाहिँ झन् सुनमा सुगन्ध भने जस्तो हुँदो रहेछ दाइ। अब जस्तै मैले नेपाली गाएँ भने कसैलाई तामाङ भाषा भनौँ, तामाङ समुदायलाई पनि तामाङ भाषाबाट ऱ्याप गायो भने चाहिँ ओहो हाम्रो समुदायको नि ऱ्याप आएछ भनेर त्यसलाई चाहिँ प्लस पोइन्ट हुन्छ दाइ। अनि मेन कुरा चाहिँ के हो भने गेटअपले यसले चाहिँ एउटा ऱ्यापर एउटा भनौँ न त्यस्तो चाहिँ हुँदैन कि, जस्तो ड्रेसमा पनि ऱ्याप गाउन सकिन्छ। म चाहिँ मेन चाहिँ नेपाली नै ड्रेसमा नै ऱ्याप हान्नु भन्छु कि, मेन कुरा चाहिँ।
तपाईँ ऱ्याप लेख्नुलाई एकछिनलाई मानौँ एउटा एल्बम गर्नु अथवा एउटा गीत रेकर्ड गर्नु पऱ्यो, ऱ्याप एउटा रेकर्ड गर्नु पऱ्यो भने त्यसलाई कसरी सुरुवात गर्नुहुन्छ?
हजुर मेन कुरा त दाइ आफ्नो दाइ आफ्नो सबै आर्टिस्टको लेख्ने शैली त फरक फरक हुन्छ। कसैले ऱ्याप लेखिसकेर पछि टाइटल राख्नुहुन्छ एल्बमको नाम। म चाहिँ पहिला टाइटल लेखेर चाहिँ अनि ऱ्याप बनाउँछु दाइ। मैले चाहिँ समाजमा वरिपरि देखेका कुराहरूलाई चाहिँ लिएर नै ऱ्याप बनाउँछु दाइ मैले। मेरो अब पछिल्लो समयको एउटा एल्बम पनि आउँदैछ दाइ, अस्मिता गायब भन्ने दाइ।
अस्मिता गायब।
अस्मिता गायब भनेको चाहिँ दाइ एज अ मान्छेको नाम होइन, एउटा केटी मान्छेको अस्मिता कसरी लुटिन्छ त होइन। बलात्कार भएर पनि त्यो मान्छेलाई चाहिँ समाजमा कसरी जिउन दिइँदैन। बलात्कार हुने मान्छे दोषी हो कि बलात्कार पीडित चाहिँ दोषी हो कि, त्यो सन्दर्भमा चाहिँ मैले एउटा गीत निकाल्दैछु त्यो चाहिँ अस्मिता गायब। मैले चाहिँ अगाडि टाइटलै अस्मिता गायब, जस्तै केटी मान्छेको अस्मिता कसरी गायब हुन्छ र बलात्कार गरेर मृत्यु हुनलाई बाध्य बनाउने यो समाजले, त्यो व्यक्तिले हो, त्यसकै लागि नै मैले समेटेर एउटा ऱ्याप लेखेको छु दाइ।
सुनाउनु मिल्छ?
एकदम दाइ हुन्छ दाइ।
एक टुक्रो सुनाउँ न त।
कसरी पो लेख्यो एउटी चेलीको पीडा सम्झी थुरु थुरु हात काम्छ सम्झिँदा वेदना ती घटना हो त्यो एकैछिनको अस्मिता गायब छ नि बलात्कार एउटा गर्छ अर्को चाहिँ समातिनी कसले बुझ्छ उसको पीडा को छ उसँग शरीरमा त जिउँदो उसको भित्र चाहिँ मरेका जति सक्दो शरीर ढाक रेप हुने डरले नै हुन्न रेप कपडाले हुन्छ त्यो सोचले नै फक्रदैको फुल पनि ओइलेर गयो झरी भित्रभित्रै जलिरहेको नदेख्ने पीडा पनि बलात्कारी संरक्षण इज्जत चाहिँ उसको जानी अन्धकारमा रुमलेर बन्द त्यो कोठामा नै। त्यही दाइ।
वाह, तपाईँले जुन किसिमको अहिले ऱ्याप लेख्दै हुनुहुन्छ नि, यो ऱ्याप लेख्नुलाई चाहिँ तपाईँको हुन्छ त्यो मुड चाहिन्छ कि के चाहिन्छ?
हजुर आफआफ्नो त्यो आफआफ्नो हुँदो रहेछ दाइ। मलाई चाहिँ मुड भन्दा नि जस्तै म अस्ति दाइ बसन्तपुर घुम्न जाँदा त्यो बसन्तपुरमा चाहिँ मैले के देखेँ भने साना साना के त्यो भर्खर 8-9 वर्षको बच्चाहरूले चाहिँ पानी बेच्दै हिँडेको देखेँ दाइ मैले। अनि मैले आफूलाई सम्झेँ दाइ, म यो उमेरमा त गाउँमा खेलेर हिँडिरहेको मान्छे, गाउँ बेसी गरेर हिँडिरहेको मान्छे होइन, यो यति वर्षको बच्चा चाहिँ पानी बेच्दै हिँडिरहेको छ। अनि त्यो पानी बेचेन, त्यो बिकाएन भनेर उसको मम्मीले चाहिँ कुटिरहेको छ क्या दाइ उसलाई। त्यो त्यस्तै त्यस्तै कुराहरू देखिन्छ नि त, हो त्यस्तो कुराले देखेर चाहिँ मैले लेख्छु दाइ।
त तपाईँले चाहिँ त्यो जे होस् त्यो सिन देख्नु पर्यो।
हो एकदम दाइ।
नत्र नर्मली चाहिँ तपाईँको कविहरूले भनौँ गीतकारहरूले जसले गीत लेख्नेहरूले चाहिँ बाटोमा हिँड्ने त फुर्क्यो फुर्यो भन्छ क्या, बाइकमा हिँडिरहेछ अथवा कुनै केही काम गर्छ दुईवटा शब्द सम्झ्यो भने उनीहरूले टक्क रोकेर साइडमा गरेर लेख्ने अथवा कम्पोजर गर्ने त्यसो गरेको भन्छ।
हजुर हजुर फुर्यो एकदम। हजुर एकदम दाइ,
त तपाईँलाई चाहिँ दृश्य देख्नु पर्यो।
देख्न पऱ्यो दाइ। अनि मलाई टच हुनु पऱ्यो दाइ, जुन दृश्यले मलाई टच हुन्छ, जुन समाजले एउटा, मैले ऱ्याप लेखेँ त समाजलाई पोजिटिभ भाइब दिनु हो नि त दाइ, समाज एउटा परिवर्तन गर्छु भनेर लाग्यो भने त दाइ। त्यही कारणले मैले समाजमा भएको घटनाहरू देख्नु पऱ्यो दाइ, जस्तै बलात्कार। अनि मैले सिटामल पनि लेखेको थिएँ दाइ, सिटामल दाइ, सिटामल गीतको नाम चाहिँ।
सिटामल।
अनि त्यो सिटामल चाहिँ मैले त्यो कसरी लेखेँ भने, जुन त्यो मेरो दिमागमा चाहिँ कस्तो छाप पऱ्यो भने, त्यो म त्यो हरेक हस्पिटलमा जान्छु दाइ होइन, हरेक स्कुलमा जान्छु दाइ। जाँदाखेरि मलाई विकटको याद आयो कि हुम्ला जुम्लाको याद आयो। हामी यहाँ तपाईँको 1000 2000 तिरेर मात्र कममा नि 1000 2000 तिरेर औषधि किनेर खान सक्छौँ, तर तपाईँको विकटमा चाहिँ 2 रुपियाँको सिटामल पनि पाएको छैन दाइ। सिटामल बिना मान्छेको मृत्यु भइरहेछ। एउटा एम्बुलेन्सको त कुरै छाडौँ दाइ, विकटमा तपाईँको स्टेचार भन्छ नि दाइ, स्टेचार नभएर सुत्केरी महिलाको मृत्यु भइरहेछ दाइ। त्यो कुरा चाहिँ मलाई मनमा लागेर मैले दृश्य हेरिरहेको थिएँ, जुन हेर्ने ऐना, त्यो हेर्दाखेरि चाहिँ मलाई एकदम नराम्रो लाग्यो दाइ।
हामीले बाहिरबाट भनौँ न अरू सङ्गीतको सुन्दाखेरि मेलोडी अलिकति होइन चेन्जेस देखिन्छ अथवा भनौँ न होइन, यो ऱ्यापमा कि ऱ्याप गीतमा चाहिँ एउटा एउटै खालको हुन्छ हो, सङ्गीत चाहिँ एउटा एउटै टाइपको हुन्छ हो।
हजुर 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 एउटै हुन्छ दाइ, यो त बिट हो नि त। बिटमा गर्दाखेरि लगभग उस्तै उस्तै सुनिन्छ, त्यो राइमहरू चाहिँ उस्तै उस्तै हुन्छ दाइ, शब्द फरक हुन्छ, त्यो गीतले दिने सन्देश के हो फरक हुन्छ, तर छुट्टै छुट्टै तरिकाले नै अहिले ऱ्यापहरू आउनु थालेछ। जस्तै हाम्रो अघिल्लो नवाज अन्सारी, त्यसपछि जेम्सीहरूको नै आइरहेछ, छुट्टै छुट्टै। अब कस्तो जनको मान्छेले मन पराउँछन्, अब सबैलाई एउटै जना मन पर्दैन नि दाइ। कसैलाई अब हजुरलाई स्याउ मन परेको छ भने मलाई नि स्याउ मन पर्दैन कि, मलाई सुन्तला मन पर्न सक्छ, मलाई केरा मन पर्न सक्छ होइन, त्यो छुट्टै चाहिँ टेस्ट हुन्छ नि त। त्यही टाइपको ऱ्यापमा नि त्यही हो दाइ। जस्तै मैले समाजको बारेमा ऱ्याप गाउँछु भने यदि कसैलाई समाजको बारेमा इन्ट्रेस्ट छ, समाजको बारेमा सुन्न मन लाग्छ भने चाहिँ त्यही टाइपको मान्छेले सुन्नुहुन्छ। जस्तै अब मलाई रोमान्टिक सुन्न मन लाग्छ, नाच्नु मन लाग्छ भने त्यही टाइपको ऱ्याप सुन्नुहुन्छ कि। ऱ्यापमा नि छुट्टै छुट्टै टेस्ट छ।
जस्तै अब एउटा गीत गाउनलाई भनौँ न होइन, नर्मल गीत सङ्गीतमा लाग्ने व्यक्तिले सङ्गीत सिक्नुपर्छ भन्छ होइन, भोकल चाहिँ राम्रो हुनुपर्छ भन्छ होइन, यसमा चाहिँ के हुन्छ?
हजुर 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 एकदम एकदम। यसमा दाइ सिके त राम्रो, म्युजिक सिक्दा त सिक्नै पर्ने हुन्छ, तर ऱ्यापमा चाहिँ दाइ लेखाइ नै इम्पोर्टेन्ट हुँदो रहेछ। लेख्न सक्नु पर्यो, शब्द इम्पोर्टेन्ट दाइ।
शब्द इम्पोर्टेन्ट, शब्द इम्पोर्टेन्ट।
हजुर, लेख्न सक्नु पर्यो, शब्द वर्ड प्ले गर्न सक्नु पर्यो। अब सुरु गर्दाखेरि सुरु र अन्त्य ठ्याक्क मिल्न पर्यो दाइ, सुरु कसरी गरेछ अन्त्य कसरी, छन्द मिल्नु पर्यो दाइ।
छन्द मिल्नु पर्यो।
अनि एउटा टपिक, जस्तै मैले एउटा टपिक दिएँ भने त्यो टपिकमा चाहिँ लेख्न सक्नु पर्यो, सुरुदेखिबाट अन्त्यसम्म लेख्न सक्नु पर्यो कि, त्यसलाई मिलाएर।
जस्तै भनौँ न अरू गीत त गीतकारहरूले लेख्छन् होइन, यसमा पनि भनौँ तपाईँको यो ऱ्याप गीत लेख्ने सिङ्गर आफूले लेख्नुपर्छ कि अथवा कोही हुनुहुन्छ यस्तो भनौँ न यो ऱ्याप लेख्ने लेखेर दिने त्यस्तै भनौँ न शब्दकार जस्तै तपाईँ यसलाई पनि लेख्ने कोही छ त्यस्तो?
हजुर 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 नै नै हजुर हजुर त्यस्तो होइन दाइ, हामी त ऱ्यापर आफै नै, जसले ऱ्याप लेख्न सक्दैन, जसको लेखाइ छैन ऊ ऱ्यापरै होइन कि दाइ। लेख्न सक्दैन भने ऊ ऱ्यापर होइन।
भनेपछि उसले चाहिँ शब्द त पुरै लेख्न सक्नु पर्यो।
लेख्न सक्नु पऱ्यो, ऱ्यापर हुनको लागि चाहिँ गीत लेख्न सक्नु पऱ्यो। यसमा कुनै भोइस राम्रो भएको राम्रो सुइटेबल हुन्छ, तर लेखाइ चाहिँ भयो भने उसले लेख्न सक्नु पऱ्यो, शब्द चयन गर्न सक्नु पऱ्यो। एज अ तै ऱ्यापर भनेको कवि त हो नि, सिम्पल भाषामा भन्नुपर्दा।
भनेपछि तपाईँको यो सङ्गीतमा ज्ञान हुनुपर्छ भने जस्तै यहाँ चाहिँ लेखनमा चाहिँ पुरा ज्ञान हुनु,
एकदम दाइ, लेखनमा नै हुनु पऱ्यो।
शब्द छनौटहरू राम्रोसँग गर्नु पऱ्यो, विषयवस्तु क्लियर हुनु पऱ्यो होइन।
हजुर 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 एकदम दाइ।
पछिल्लो समय तपाईँको जुन अहिलेको हुन्छ नि नेपालको परिवेशलाई लिएर अथवा भनौँ न पोलिटिकली लिएर अथवा देशको अवस्थालाई लिएर पनि त्यस्तो केही लेख्नु भएको छ अथवा केही निकाल्नु भएको छ, केही सोच लिनु भएको छ अथवा निकालिसक्नु भएको छ?
हजुर छैन दाइ, त्यो अहिले मेरो सोचमा चाहिँ त्यही मैले अहिले अस्मिता गायब भने नि, त्यही नै मेरो पेन्डिङमा छ दाइ गीत, त्यो नि त्यसकै लागि काम गर्दैछु। अब त्यो गरिसकेपछि चाहिँ एउटा देशको बारेमा बनाउन पर्ला भन्ने सोच गरिरहेको छु।
विशेष गरेर तपाईँको चाहिँ तपाईँको भनौँ न होइन यो ऱ्याप म्युजिकले त धेरै कुरा चाहिँ अब पहिला आफूलाई थाहा हुनु पऱ्यो नि त होइन, देशको बारेमा पनि तपाईँलाई लेख्ने चाहिँ इच्छा चाहिँ छ।
हजुर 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 एकदम दाइ। मलाई चाहिँ के भने दाइ, यो देशमा जन्मिसकेपछि, यो समाजमा जन्मिसकेपछि चाहिँ अब मैले मेरो तर्फबाट के योगदान दिन सक्छु त दाइ? मेन कुरा त्यो हो दाइ। अब म मेरो समाजमा जन्मेँ हुर्केँ, अब म यदि पोलिटिक्समा लागेर म समाज बनाउँछु भनेर लाग्यो भने छुट्टै कुरा, मैले आर्टिस्ट लाइन रोजिसकेँ दाइ। अब आर्टिस्ट लाइनबाट मैले समाजलाई के दिन सक्छु त, मैले मेरो ठाउँलाई कसरी चिनाउन सक्छु त भन्ने चाहिँ मलाई लाग्छ दाइ। त्यही भएर मैले हिपहप म्युजिकमा चाहिँ अब मैले म फेरि यस्तो दाइ, मेरो सोच चाहिँ कस्तो भने म हिपहप म्युजिकमा चाहिँ म खतरा सेलिब्रेटी हुन्छु, म खतरा ठुलो चर्चित हुन्छु भनेर आएको होइन दाइ। म त्यस्तो हुन्छु भनेर आएकै होइन। म चाहिँ मैले गाएको गीतले चाहिँ कसैको सोच परिवर्तन होस्, कसैलाई मोटिभ मिलोस् होइन, एकजनाले भनी सुनेर यो चाहिँ हो है, जस्तै मैले बलात्कारको बारेमा गाएँ भने दाइ बलात्कार चाहिँ गलत हो है, बलात्कार गर्न नहुने रहेछ भन्ने चाहिँ मान्छेमा सोच जाओस्, प्रेरणा मिलोस्, समाज परिवर्तन होस् भनेरै मैले ऱ्याप म्युजिक गाएको दाइ।
तपाईँले अब भनौँ 6वटा गीतहरू निकालिसक्नु भएको छ होइन, त्यो 6वटा निकाल्दाखेरि हुन्छ नि बजारमा आइसकेपछि तपाईँको आफू मूल्याङ्कन हुन्छ नि, मैले चाहिँ कतिको चेन्ज दिन सक्यो भन्ने त्यो आफूलाई फर्केर चाहिँ के भेट्नु भएको छ?
हजुर हजुर हजुर। सधैँ धेरै कुरा मान्छेलाई त्यो मैले 6वटा एल्बम, मैले किसान गीत पनि निकालेको थिएँ दाइ, जुन मेरो घर त नुवाकोट थानसिङमा, मेरो बुवाले मम्मीले पनि किसानी पेसा गर्नुहुन्छ, जुन म त्यो किसानको छोरा भएको कारणले मैले किसानले भोग्ने पीडा, किसानले कस्तो कुराहरू भोग्छन् भन्ने कुरा पनि मैले फिल गरेको छु दाइ। अनि जब म दसैँमा गाउँ गएँ अनि गाउँमा जाँदा सबै जम्मा हुनुभयो, उहाँहरूले के भन्नुभयो भने ल यसले चाहिँ गरेछ है, एउटा जे भए पनि किसानको बारेमा दुःख पीडाको बारेमा चाहिँ दिएछ यसले भनेर चाहिँ त्यो प्रतिक्रिया आयो दाइ। अनि आमा गीत निकाल्दा पनि दौरा सुरुवालमा मैले ऱ्याप हानेँ, अनि त्यसमा पनि एकजनाले के कमेन्ट गर्नु प्रतिक्रिया दिनुभयो भने यो चाहिँ एउटा दौरा सुरुवाल लाएर पनि ऱ्याप गाउन सकिन्छ भन्ने चाहिँ दरिलो उदाहरण भयो भनेर पनि प्रतिक्रिया आयो दाइ। मेरो होला भलै दाइ लाखौँ मेरो भनौँ न फलोवर्स छैनन्, लाखौँ अडियन्स छैनन् मेरो, तर जति छन् रियल छन् क्या दाइ। जतिले मलाई मान्नुहुन्छ नि यो चाहिँ रियल आर्टिस्ट हो भनेर मान्नुहुन्छ, एकदम खुसी लाग्छ दाइ मलाई चाहिँ।
किनभने पछिल्लो समयमा धेरै गीतहरू हामीले देख्छौँ, मिलियन क्रस गरेको देख्छौँ होइन, तर मिलियन क्रस कसरी हुन्छ भन्ने कुरा त अब होइन सबैलाई लगभग लगभग त्यस्तै के थाहा छ, किनभने बुस्टिङ भन्छ अहिले त होइन, बुस्टिङ नगरिकन गीतै नचल्ने भन्ने पनि छन् अहिले एक किसिमको चाहिँ भनौँ न।
हजुर हजुर थाहा छ दाइ, बुस्टिङ भन्छ दाइ नचल्ने दाइ
तपाईँ त्यो त्यस्तो चाहिँ गर्नुहुन्न त्यसो भए
छैन दाइ, मैले त्यो अहिले गरेको छैन। म अब फर्स्ट रियल छ दाइ, अर्ग्यानिक छ दाइ, म अर्ग्यानिक नै गरिरहेको छु अहिलेसम्म, आफैले गर्दा नै ग्रो गरिरहेको छु दाइ।
जे छ तपाईँको अब रियल भनेपछि अर्ग्यानिक।
जतिले हेर्नुहुन्छ, जतिले माया गर्नुहुन्छ, अहिलेसम्म मन पराइरहनु भएको छ, सपोर्ट साथ दिइरहनु भएको छ, त्यसमै खुसी छु दाइ। मलाई बुस्ट, मलाई मेरो गीत मिलियन भ्यू आओस्, म यस्तो चर्चित हुँ भन्ने नै लाग्दैन दाइ।
कुनै कुनै बेला
मेरो गीत एकजनाले सुन्नु पऱ्यो, एकजनाले मैले भनेको गीत एकजनाले मनमा लिएर चाहिँ यो चाहिँ हो है ल भनेर उसको चाहिँ सोच परिवर्तन भए पुग्यो दाइ। मलाई मिलियन भ्यू आउनु नै छैन होइन, आए राम्रो, तर त्यस्तो सोच लाग्दैन अहिलेसम्म छैन दाइ त्यस्तो।
अनि कुनै कुनै बेला लाग्दैन तपाईँले अघि भन्नुभयो नि, जुन अघि सुरुमा तपाईँले भन्नुभएको थियो नि, अब मन्दिर जुन डेली सर भनौँ न हप्तामा एकताल सरसफाइ गर्दै गर्दाखेरि तपाईँलाई जुन किसिमको एक दिन चाहिँ सफा गर्दाखेरि तपाईँलाई चाहिँ अलिकति अवरोध टाइपले उहाँले बोल्नुभयो भनेर होइन, त्यो विषयमा पनि तपाईँले गीत बनाउनु भएको छ?
हजुर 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 हजुर
अहिलेको जुन हाम्रो पछिल्लो समयको छुवाछुतकै कुरा गरौँ होइन, त्यही होइन तपाईँले भन्नु खोज्नु त्यही होइन त होइन?
त्यही हो दाइ। त्यो बारेमा चाहिँ मैले बनाइनँ दाइ, बनाउँछु भन्दा भन्दै अब जुन त्यो कुराले चाहिँ म हिपहप म्युजिकमा लागेँ, तर त्यही बारेमा चाहिँ मैले गीत बनाइनँ।
अहिले के भन्नुहुन्छ?
मैले खासै फ्ल्यासमा ल्याउन चाहेको छैन कि त्यो कुरा। मैले हरेक पोडकास्टहरूमा चाहिँ भन्न हुन्छु, अघिल्लो पोडकास्टहरूमा नि भनेको थिएँ, तर खासै भन्न पनि मन थिएन अब, तर यस्तो कुराहरू भन्नु पनि पर्छ होइन, अब सबैले सुन्नुहुन्छ यस्तो रहेछ भन्ने कुरा। यो अब अहिलेको उसमा नल्याउँदा राम्रो हो, तर पनि छ के दाइ समाजमा भएको कुरा नल्याउने कसरी भन्ने कुरा हो। जुन मैले जुन अपहेलना त्यो बेलामा भोगेँ नि दाइ, अहिले पनि कति ठाउँमा छ के।
अहिले तपाईँको त्यो ठाउँमा चाहिँ भनौँ, जुन ठाउँमा तपाईँलाई त्यो जुन किसिमको तपाईँको व्यवहार भयो होइन, अहिले चाहिँ के छ त्यहाँ?
हजुर हजुर
अहिले तपाईँ जाँदाखेरि के भन्नुहुन्छ?
अहिले त केही भन्नुहुन्न, अहिले उहाँले नै यो मान्छे त यस्तो भयो है भन्नुहुन्छ कि, अब पहिला यस्तो थियो गर्नुहुन्छ मजाले।
आफू गिल्टी फिल गर्नुहुन्छ? तर अहिले 21औँ शताब्दीमा हेर्नुहोस् होइन, त्यो मान्छेको सोचाइ नै गलत हो क्या, किनभने के डिफ्रेन्स छ र होइन?
गलत हो दाइ, केही छैन दाइ, तपाईँ म एउटै होइन दाइ,
अनि मान्छेको सोच हो क्या।
मेन कुरा सोच्नै हो दाइ।
भनेपछि गीतको गीत भनौँ ऱ्यापको मार्फतबाट चाहिँ तपाईँले धेरै कुरो सन्देश दिनुलाई तपाईँ यो सङ्गीतमा लाग्नुभयो होइन।
हजुर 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 दाइ
यसमा लागेर हुन्छ नि ऱ्याप गीत गाएर चाहिँ आफ्नो दैनिकी चाहिँ कस्तो हुँदैछ, चलाउन सकिन्छ?
हजुर। गाह्रो छ दाइ, गाह्रो छ। अब अघि दाइले भन्नुभयो बुस्टको जमाना छ, म ऱ्याप गाएरै, म गीत सङ्गीत गाएरै म गुजारा चलाउँछु, म लाइफ बिताउँछु भन्नलाई एकदमै कठिन छ दाइ। हाम्रो पहिलो कुरा त हाम्रो नेपालको मार्केट सानो छ, अब व्यापार बिजनेस गर्ने मान्छेलाई त गाह्रो छ अहिले, अब गीत सङ्गीतबाट कमाउँछु यो गर्छु भन्नलाई धेरै गाह्रो छ दाइ। मेन कुरा भनेको दाइ गीत सङ्गीतमा नि अहिले त लगानी गर्नुपर्ने भयो कि दाइ, अब बुस्ट गर्न लगानी गर्नु पऱ्यो, नर्मली के होइन भने 50-60 हजार त खर्च गर्नै पऱ्यो। अनि एउटा नर्मल ऱ्यापरले कसैको पसलमा कसैको जागिर खाएर भिडियो बुस्ट गर्छु भन्न कसरी सक्छ दाइ? कोठा लिनु पऱ्यो, खानु पऱ्यो, उसको नर्मल्ली महिनाको खर्चै 30,000 आउँछ दाइ, उसको तलब हुन्छ 20-25 हजार। उसले अब त्यो म्युजिकमा ग्रो हुनलाई यति गाह्रो छ दाइ अहिले होइन। नर्मल कसैको सपोर्ट साथ पायो भने, जस्तै हाम्रो भिटेनको कुरा गरौँ, जस्तै भिटेनलाई गिरिश दाइले यति सपोर्ट गरेर माथि ल्याउनु भयो नि त होइन। मेन अगाडि त गिरिश दाइले ल्यायो नि त भिटेनलाई त, त्यो क्रेडिट चाहिँ गिरिश दाइले जान्छ जस्तो लाग्छ मलाई। त्यस्तै एउटा कसैले सपोर्ट गर्यो भने ऊ माथि जान सक्छ, तर आफैले जिरो लेभलबाट स्ट्रगल गरेर जान चाहिँ निकै गाह्रो छ त अहिलेको यो आर्टिस्ट लाइनमा चाहिँ नेपालमा।
तपाईँको यो ऱ्याप भनौँ, ऱ्यापभित्र अरू सिङ्गरहरू अथवा भनौँ जति ऱ्याप गर्ने साथीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
हजुर, म चाहिँ मेरो साथी सर्कललाई के भन्छु भने हिपहप ऱ्याप म्युजिकले चाहिँ हामीले किन रोज्यौँ मेन कुरा त्यो बुझ्न जरुरी छ। हिपहप ऱ्याप म्युजिक के हो त त्यो बुझ्न जरुरी छ। जस्तै कसैले आफ्नो लाइफमा बितेका कुराहरूलाई लिएर होइन, मैले जस्तै कसैले एकदम दुःख पारेको मान्छे हुन्छ त्यो कुरा मनको कुराहरू प्रकट गर्नलाई हिपहप म्युजिक ऱ्याप रोजिरहेको हुन्छ दाइ। कसैले होइन देशको अवस्था हेरेर रोजिरहेको हुन्छ, मैले अब जस्तै समाजको विकृति देखेर रोजेँ, कसैले चाहिँ नर्मली इन्टरटेनमेन्टको लागि नै रोजिरहेको हुन्छ दाइ। त्यो चाहिँ आफूले चाहिँ अनि आफूले गाएको गीतले चाहिँ समाजलाई एउटा परिवर्तन गरौँ, समाजलाई एउटा राम्रो पोजिटिभ भाइब दिउँ भन्ने लाग्छ दाइ। त्यही नै सन्देश दिन चाहन्छु हिपहप ऱ्याप म्युजिकमा जतिजना लाग्नु भएको छ। अनि अब अरू सबैजनालाई पनि के भन्छु भने हिपहप ऱ्याप म्युजिक भनेको चाहिँ अरू जस्तै हो, लोकदोहोरी पप जस्तै हो। जति पनि अन्डरग्राउन्ड आर्टिस्टहरू छन्, जति पनि स्ट्रगलर आर्टिस्टहरू छन्, उहाँहरूलाई पनि सपोर्ट गरौँ होइन, अगाडि बढ्न प्रेरणा दिउँ, त्यही नै भन्न चाहन्छु दाइ।
अलिकति यङहरूको चाहिँ हुन्छ नि, यङस्टरहरूको चाहिँ तपाईँको यो ऱ्यापपट्टिको हेर्ने नजर चाहिँ कस्तो छ भन्नाले आफू सिङ्गर बन्ने चाहिँ कतिको ऊ छ, के अरे हुन्छ नि कति भाइले म पनि ऱ्यापर बन्छु भन्ने त्यो टाइपको भाइ बहिनीहरू चाहिँ यसो हेर्दाखेरि तपाईँभन्दा पछाडि चाहिँ कस्तो देख्नु भएको छ, राम्रो ग्रो छ अथवा अलिकति कम हुँदै गएको?
हजुर हजुर, सधैँ अहिले त हरेक ठाउँ ठाउँमा ऱ्यापर छन्। मेरै गाउँमा कति अस्ति म गाउँ गएको थिएँ, भाइहरू पुरै ऱ्याप गाइरहेको रहेछन् क्या, अनि मेरो ऱ्याप पनि सुनिरहेको छन् उनीहरूले। अनि दाइ ऱ्याप यस्तो हो, यस्तो गाउनुपर्छ, तर अलिकति गाउनु पऱ्यो, नाच्ने टाइपको नि गाउनु पऱ्यो भनेर भन्छन् कि भाइहरूले। त्यो पनि निक्लिँदैछ भाइ भन्छु म चाहिँ। जे होस् छन् दाइ, अहिले धेरैजना छन् ऱ्यापहरू, धेरै भनौँ न जन्मिरहेछन् टोल, तर उहाँहरूले अवसर पाएको छैनन् कि। ऱ्यापरलाई हेर्ने नजरै फरक भएर कि के हो के हो, तर गाह्रो छ अहिले आउनलाई चाहिँ, तर धेरै नै जन्मिरहेछन् ऱ्यापरहरू।
तपाईँ प्रोग्राम त धेरै गर्नुभएको छ है?
त्यस्तो खासै दाइ धेरै पनि गरेको छैन मैले। जस महोत्सवहरूमा कन्सर्टहरूमा गइरहेको हुन्छु दाइ, जतिले बोलाउनुहुन्छ राम्रोसँग बोलाउनुहुन्छ गइरहेको हुन्छ, त्यही नै दाइ।
के छ अनि त्यहाँ जाँदाखेरि आफ्नो हुन्छ नि एउटा होइन एउटा पार्टीसम्म कुराहरू आउँछ नि त, त्यो पनि तोक्नुहुन्छ अथवा के छ यसमा भनौँ न ऱ्याप गाउनेलाई राम्रोसँग तोक्नु सकिन्छ यहाँ, जस्तो अरू सिङ्गरहरूले तोक्छ नि भन्छ नि होइन, म यति लियो उति लियो भन्छ नि त।
हजुर सकिन्छ दाइ, सकिन्छ दाइ मजाले। अहिले त तपाईँको ऱ्यापर अहिले त कति ठाउँमा त यो पश्चिम साइडमा रहेछ दाइ ऱ्याप, एउटा ऱ्यापर बोलाएन भने कन्सर्टै चल्दैन अरे, महोत्सवै चल्दैन भन्ने पनि ठाउँ रहेछ पश्चिम साइडमा। एउटा त्यो माहौल बनाउँदो रहेछ क्या ऱ्याप म्युजिकले चाहिँ। अहिलेको यङ स्टार भनौँ न, यङ जेनेरेसनहरूलाई यङ स्टारहरूले चाहिँ लिएर जान सक्ने त्यो हुँदो रहेछ दाइ।
जस पछिसम्म डिमान्ड चाहिँ छ
डिमान्ड छ दाइ, मजाले छ,
भनेपछि यो फिल्ड तुलना गऱ्यो भने अरू गीत सङ्गीतभन्दा यो गीत सङ्गीतमा पनि भनौँ न होइन आफ्नो जीविका चलाउन अथवा भनौँ यसले पनि सकिन्छ होइन त, डिमान्ड गर्न सकिन्छ।
सकिन्छ दाइ, सकिन्छ मजाले। अब मजाले स्ट्रगल त अब हरेक म्युजिकमा भइहाल्छ, तर ऱ्यापमा चाहिँ अलिकति गाह्रो छ भन्ने कुरा हो। किनकि अब यो पश्चिमा कल्चर मान्छन् कि, पश्चिमा कल्चर भएको कारणले नेपालीमा रुचाउन अलिकति गाह्रो हुन्छ। गाउँदाखेरि नै अलिकति त्यो छुट्टै टाइपको हुन्छ नि त, ऱ्यापको त छुट्टै छ नि त, यो ऊ यहाँ ऊ गरेर गाउने टाइपको हुन्छ। अनि अहिलेको समाजलाई चाहिँ अलिक नपच्ने रहेछ, ए यो ऱ्यापका यो ट्यापे यो। र मान्छे तपाईँको त्यो बाहिरी आवरण हेरेर त थाहा हुँदैन नि त दाइ को कस्तो छ भनेर होइन। अब ऱ्यापर भनेको त एज अ समाजको प्रतिनिधित्व गर्ने पात्र हो क्या दाइ मेरो विचारमा चाहिँ। जस्तै ऱ्यापरले एउटा भनौँ न दाइ त्यो फोहोर छाडा शब्दहरू पनि भन्ने हुन्छ नि दाइ। अब पछिल्लो समय मैले एउटा गीत भिटेनको एउटा गीत सुनेको थिएँ, खास के गीत हो मैले गीतको चाहिँ बिर्सेँ, तर उसले त्यो बेलामा एउटा भल्गर वर्ड पनि बोलेको छ दाइ। म आफै as a rapper vulgar word हो त्यो फोहोर बोल्नुहुन्न भन्ने म ऱ्यापर, उसको त्यो उसले प्रेजेन्टेसन गरेको उसले भनेको कुरा मलाई मन पऱ्यो दाइ। अब कसैले नराम्रो कुरा बोलिरहेछ भने जस्तै मलाई चाहिँ कस्तो लाग्छ भन्दा जस्तै म बाटोमा हिँडिरहेको छु, हिँडिरहँदाखेरि कसैले एउटा भनौँ न, कसैले कसैलाई हेला गरिरहेछ, कसैले एउटा केस भनौँ, बलात्कारकै केस भनौँ दाइ, कसैले एउटा चेलीलाई बलात्कार गरिरहेछ, कुनै मान्छे गएर उसले त्यहाँ जसरी हुन्छ त्यो बचाउनु त पऱ्यो नि, त्यहाँ यदि फोहोर बोलेर होस् चाहे जेसुकै गरेर बोलोस् न, त्यतिखेर उसले बचायो भने त्यो राम्रो हो दाइ। ऱ्यापमा नि त्यही हो दाइ, ऱ्यापमा कस्तो इन्टेन्सनले बोलिरहेछ त्यो, यदि देश राम्रो हुनुपर्छ, यो नेताले यस्तो गर्यो, मन्त्रीले यस्तो गर्यो भनेर उसले जे बोलेर गीत गाउँछ भने त्यो ठिक हो दाइ मेरो विचारमा चाहिँ।
भनेपछि त्यहाँ तपाईँको चाहिँ गाली पनि मान्छेले स्वीकार्छन्।
स्वीकार्छन् दाइ मजाले। मान्छेको बोली भन्दा पनि, शब्द भन्दा पनि उसको उद्देश्य के हो त्यो बोल्नुमा, र कसैले चाहिँ फेरि त्यत्तिकै आफू मै हुँ यहाँ हुँ म एटिट्युड देखाएर उसले फोहोर बोल्छ भने त्यो चाहिँ नराम्रो हो दाइ फेरि।
कतिपय देखिन्छ क्या तपाईँको ऱ्यापमा होइन, कतिपय सँगै बसेर होइन परिवारसँग पनि सुन्न नसक्ने पनि शब्दहरू प्रयोग गरेका हुन्छ।
हजुर हो, एकदम हुन्छ दाइ।
त्यो शब्द प्रयोग नै गर्नुपर्ने चाहिँ किन त्यो अघि तपाईँले भन्नुभयो होइन, त्यो अब सिचुएसन अनुसारले तै पनि हुन्छ नि, त्यो कुरा त हामीले अलिकति हटाउनै भन्ने हुन्छ नि त। एक किसिमले परिवारले सुन्छन् अथवा भनौँ न कोही दिदीबहिनी कोही आमा बुवासँग बसेर पनि सुने हुन्छ नि त गीतहरू, त्यो अलिकति अपाच्य टाइपको हुन्छ नि त।
एकदम दाइ। हजुर
त्यो शब्द युजै गर्नुपर्ने चाहिँ किन त्यो बाध्यता हुन्छ, त्यसमा
बाध्यता त्यो नबोल्दा पनि ठिक भयो दाइ, तर त्यो लेख्दै जाँदा बोल्दै जाँदा त्यो शब्द त्यहाँ बोल्नै पर्ने पनि हुन्छ दाइ, कुनै बेलामा चाहिँ बोल्नै पर्ने हुन्छ।
बोल्नै पर्ने हुन्छ। त्यो आफूले बोल्दै गर्दै हुन्छ नि तपाईँको गीत भनौँ न, तपाईँले एकछिन अब तपाईँले बनाउनु भयो भने त्यो गीत होइन, अनि घरमा भनौँ न ल परिवारलाई भनौँ न, आमालाई अथवा दिदीलाई अथवा कसैलाई होइन, काका काकी कसैलाई यो गीत मेरो गीत हो नयाँ सुन्नु भन्दा तपाईँ सुनाउँदाखेरि उहाँहरूको सँगै बसेर सुन्दाखेरि के फिल हुन्छ आफूलाई चाहिँ?
एग्रेसिभ। हजुर त्यो त नराम्रो फिल हुन्छ नि दाइ, उहाँहरूले त बुझ्नुहुन्न नि त मैले के इन्टेन्सनले लेखेको छु, म के इन्टेन्सनले गएको छु भन्ने कुरा। यो नबोल्दै भए हुन्थ्यो भन्ने हुन्छ, तर त्यो जुन मैले लेख्दै गर्दाखेरि, मैले देशको बारेमा लेख्दा नेता मन्त्रीलाई बोलेर लेख्दाखेरि चाहिँ मलाई एग्रेसिभ हुन्छ नि त दाइ। ऱ्यापमा चाहिँ एग्रेसिभ हुन्छ नि दाइ, लेख्दै गर्दाखेरि त्यो चाहिँ बोल्नै पर्ने हुन्छ कि त्यो आएको कुरा चाहिँ त्यो बोल्दिनँ भन्दा चाहिँ सकिँदैन दाइ, त्यो अटोमेटिकली आउँछ त्यो।
एकछिन हुनैपर्छ। तपाईँले चाहिँ त्यो शब्दहरू कतिको प्रयोग गर्नुभएको छ?
छैन छैन दाइ, त्यस्तो छैन दाइ, मैले छैन, एउटा पनि छैन दाइ।
एउटै पनि छैन?
मैले चाहिँ कतिले युज गर्नुहुन्छ ठिक छ, कुन सन्दर्भमा युज गर्नुभयो, फोहोर शब्द भने त फोहोरै हो, नगर्दा राम्रो सकेसम्म त्यो चाहिँ भन्छु म होइन, तर के इन्टेन्सनले भन्यो त्यसमा भर पर्छ। मैले चाहिँ अहिलेसम्म गएको छैन दाइ त्यो।
अहिले त पछिल्लो समयमा तपाईँको त्यो पप गीतहरूमा होइन, विभिन्न किसिमको भनौँ न गीतहरूमा, जस्तै भनौँ न यता होइन नर्मल सङ्गीतमा भनौँ न, त्यो सङ्गीतमा पनि तपाईँको चाहिँ अब ऱ्यापहरू युज गर्नु थाल्छन् होइन।
हजुर हजुर
त्यो त अलिकति ऱ्याप त अलिकति डिमान्ड त भएको हो।
हो दाइ हो। अब अझ कुरा गर्ने हो भने दाइ, इन्डिया हाम्रो नेपालभन्दा धेरै पछाडि, दाइले पनि एकचोटि रिसर्च गरेर हेर्नु सक्नुहुन्छ, सर्च गरेर, धेरै पछाडि हो। जुन यमबुद्ध गिरीश दाईहरूको पालामा जति हाम्रोमा ऱ्याप थियो, दाइलाई पनि थाहा होला त्यो बेलामा, म यस्तो छु म उस्तो छु भन्ने गीत सुन्नुभयो होला दाइहरूले। हो त्यो टाइपको बेलामा ऱ्याप जुन नेपालमा थियो नि दाइ, त्यो बेलामा इन्डियामा थिएन। र अहिलेको सन्दर्भमा कम्पेयर गरेर हेर्नुहुन्छ भने नेपालको ऱ्याप कहाँ छ र इन्डियाको ऱ्याप कहाँ छ। त्यहाँ के भयो भने दाइ, अहिले पछिल्लो समय चाहिँ फिल्ममा पनि ऱ्यापरहरूलाई लिन थालिएछ। त्यो बेलामा अब कतिपय, अब मान्छे त नथो, कतिपयमा मलाई पनि धेरै डिमान्ड आयो दाइ फिल्ममा म्युजिक गर्नको लागि। हजुरले के म्युजिक गर्नुहुन्छ? म ऱ्याप म्युजिक गर्छु भन्छु म। अनि एउटा गरौँ न त भन्दाखेरि होइन ऱ्याप त नराख्ने भन्नुहुन्छ क्या। अनि अरू कुनैवाला गाउन सक्नुहुन्छ? सक्दिनँ, म ऱ्यापर हो, म अरू किन गाउनु? यदि हजुरहरूले ऱ्यापलाई हेर्ने नजर त्यस्तो छ भने म अरू किन, म ऱ्यापर हो त म ऱ्यापै गाउँछु नि। हजुरहरूले फिल्ममा ऱ्याप लिन नहुने कारण चाहिँ के हो भनेर सोध्छु क्या मैले। ठिक छ अहिले नगर्नु पछि भनौँला भाइ भनेर फोन राखिदिनुहुन्छ क्या।
कतिको टाइम दिनुहुन्छ तपाईँ अहिले यो ऱ्याप म्युजिकमा?
अहिले त दाइ खासै यो पसलमा बिजी भइएर होला, मेरो गोल्ड सप दाइ।
के को पसल हो? देख्छु म तपाईँको टिकटकतिर तपाईँले पुरा सुनहरू देखाइरहेको हुन्छ होइन।
हजुर यसो एडभर्टाइज दाइ अलिअलि गर्नु पऱ्यो नि।
तपाईँलाई त गाह्रो छैन होला किन सुन पसल छँदैछ होइन गीत निकाल्नलाई त।
अब यस्तो दाइ, त्यो पाटो र त्यो पाटो फरक कुरा हो। त्यो बिजनेसको पाटो छुट्टै हो भने म्युजिकको पाटो छुट्टै हो। मैले चाहिँ म्युजिक चाहिँ कसरी लिएर भने त्यही अब योबाट पैसा कमाउँछु भनेर मैले लिएँ होइन दाइ। म्युजिक त मेरो आफ्नो छुट्टै भनौँ बिजनेस लाइनमै गरिरहेको छु अहिलेसम्म। पैसाको लागि त त्यो भइहाल्यो, जो कमर्सियल रूपले चाहिँ म म्युजिकबाटै पैसा कमाउँछु म गर्छु भनेर गरेको छैन दाइ।
यो चाहिँ सोखको रूपमा सोखको
सोखको रूपमा दाइ, सोख समाज परिवर्तन, समाजलाई सन्देश दियो भन्ने टाइपले। त्यही
के छ, वार्षिक रूपमा निकाल्नुहुन्छ कि अथवा के छ?
म दाइ यस्तो अब टपिकहरू हेरेर हुन्छ, कहिले अब एक महिनामा दुइटै नै निकालिदिरहेको हुन्छु, कहिले वर्षमा एउटा पनि निकालिदिरहेको हुन्छु। त्यो जो कुनै टपिकले कुनै चिजले चाहिँ मलाई मन छुनु पऱ्यो दाइ, देखेको कुराले चाहिँ मन छुनु पऱ्यो, त्यसपछि म निकालिदिइहाल्छु लेखेर दाइ। अनि मलाई गीत लेख्न पनि फेरि धेरै टाइम लाग्दैन दाइ। म लगभग एउटा गीत मैले लेखेर लगभग 20 मिनटमा कम्प्लिट गरिदिन्छु दाइ।
20 मिनटमा।
20 मिनटमा एउटा गीत कम्प्लिट हुन्छ।
कति मिनटको हुनुपर्छ त्यो? के छ त्यसको पनि?
त्यो यस्तो दाइ, 8 लाइनको 16 लाइनको हुन्छ, त्यसलाई चाहिँ 8 भर्स भन्छ। 2 लाइन बराबर 1 भर्स हुन्छ, 16 लाइनको हुन्छ, 8 भर्स चाहिँ लेख्नै पर्यो। त्यहाँभन्दा बढी लेख्न पनि मिल्यो, तर कम्तीमा पनि 16 लाइनको चाहिँ गीत हुनु पऱ्यो दाइ। ऱ्यापमा चाहिँ 16 लाइन हुनु पऱ्यो र 4 लाइनको चाहिँ कोरस हुन्छ दाइ।
16 लाइन चाहिँ हुनु।
भनेको चाहिँ तपाईँको 2 भर्स भन्छ त्यसलाई, 4वटा लाइनको 2 भर्स त्यस्तो हुन्छ ऱ्यापमा।
कुनै कुनै बेला त्यो एकै दिनमा फुट्छ है।
फुर्छ दाइ, एकैछिनमा नि फुर्छ। कहिले अब लेख्न बस्यो, अब यस्तो रहेछ दाइ, कुनै बेलामा गीत लेख्छु भनेर बस्यो भने गीतै आउँदैन, किनकि त्यो दिमागमा टपिकै हुँदैन क्या, के लेख्ने के लेख्ने भन्ने हुन्छ। अनि जस्तै अस्ति मैले त्यो बसन्तपुरमा जुन घटना देखेँ त्यसको बारेमा पनि लेख्दैछु दाइ, मैले लेखेको त छैन तर सोच बनाउँदैछु। त्यो टच चाहिँ हुनु पऱ्यो दाइ, फेरि त्यो टच भएको कुरा चाहिँ नबिर्सिने रहेछ, त्यो अहिलेसम्ममै दिमागमा छ क्या दाइ। त्यो कुन जुन कुरा चाहिँ त्यो पानी बिकाएन भनेर त्यो बच्चालाई पिट्यो, त्यो बेलामा त पढ्ने बेला हो होइन,
त्यो चिज चाहिँ तपाईँलाई अहिलेसम्म ब्रेनमा घुमिरहेछ।
अहिलेसम्म छ दाइ, त्यो घुमिरहेको छ दाइ त्यो कुरा,
जस कुनै न कुनै दिन त्यो गीत आउनेछ।
त्यो आउँछ दाइ।
कतिपय मान्छेहरूले छ नि, कतिपय मान्छेहरूले चाहिँ आफ्नो जीवनको बारेमा पनि गर्छन् होइन, अथवा कसैले पनि भनौँ होइन, कतिपय त्यस्तो पनि हुन्छ नि त होइन।
हजुर हुन्छ नि दाइ।
तपाईँले आफ्नो जीवनको बारेमा पनि केही गीतहरू सोच्नु भएको छ त्यस्तो?
छैन दाइ, किन किन दाइ यो समाजको बारेमा सोचे भएर होला, आफ्नो बारेमा सोच्ने टाइमै छैन। अब अहिले यहाँ हजुर सामु भन्दाखेरि कति धेरैजनाले हेर्नुहुन्छ, ए यो मान्छेले गफ दियो भन्ने होला होइन दाइ। यसो सोच्दाखेरि मलाई जति यो देशको र समाजको चिन्ता कसैलाई छैन जस्तो लाग्छ दाइ।
किन है यति साह्रो?
अब खै किन किन दाइ त्यो त्यस्तो हुन्छ कि, किनकि कस्तो रहेछ भने दाइ, म जुन ठाउँमा जन्मेँ, जुन ठाउँमा हुर्केँ नि, त्यो चाहिँ म एउटा समाज हुन्छ नि, त्यो कम्युनिटी, त्योमा चाहिँ त्यस्तै ठाउँमा हुर्केँ क्या दाइ म। अब म जन्मिँदा मेरो घरभन्दा मुनिको बाटो थिएन दाइ। यदि अलरेडी त्यहाँ बाटो भइदिए भए मलाई के हुन्थ्यो, त्यो बाटो बनाउनु पर्छ भन्ने मलाई थाहा हुने थिएन नि त होइन। तर त्यहाँ बाटो थिएन, बाटो बन्यो भनेपछि मलाई के आयो दिमागमा, त्यो बाटो बनाउनु पर्ने रहेछ होइन, एउटा समाजको लागि चाहिँ के गर्नुपर्ने रहेछ भन्ने त्यस्तो त्यस्तो कुराहरूले चाहिँ दिमागमा आउँदो रहेछ दाइ। अनि त्यो समाजको बारेमा सोचेँ क्या, अनि समाजमा यस्तो विकृति छ, अनि त्यो सङ्कटकालको कुराहरू पनि दाइ, जुन बेलामा त्यो आर्मी र माओवादीको द्वन्द्व, त्यो बेलामा सानो थियो हामी, अनि त्यो कुराले चाहिँ दाइ कस्तो नराम्रो लाग्यो, किन आएको होला मान्छेहरू यहाँ, अनि यो त मेरो घर हो होइन। अनि कति ठाउँमा चाहिँ बलात्कार पनि भयो भन्ने घटना पनि सुन्थेँ दाइ मैले चाहिँ, त्यो अलिअलि थाहा छ मलाई। त्यो सङ्कटकालमा म त सानै थिएँ दाइ, त्यो 63 64 होला सायद त्यही सालतिर। अनि कस्तो नमजा लाग्ने कि दाइ यो समाजको कुराहरू देखेर चाहिँ, कहिले घरमा आर्मी आउँछ, कहिले माओवादी आउँछ दाइ है, अनि कहिले खाना पकाएर दिए भन्छ होइन। मलाई चाहिँ त्यो कस्तो नराम्रो लाग्ने के, अनि त्यो यत्रो त्यो बन्दुकहरू बोकेर आउने डर लाग्ने नि त। अनि मलाई त दाइ त्यो यस्तो त्यो बलहरू लिएर आएको थियो खेल्नलाई, त्यो बल खेल्यो भनेर मलाई पिट्या छ दाइ त्यो बेलामा।
कसले?
अब माओवादी भनौँ न लडाकु त्यो भएको थियो। अनि बलात्कार हुने, अनि छुवाछुत हुने, अनि त्यो कोही गाउँमा बिरामी भयो भने दाइ एम्बुलेन्स नआउने। अहिले पनि मेरो गाउँमा एम्बुलेन्स उक्लिन गाह्रो हुन्छ दाइ,
अझै गाह्रो छ है, रोड पुगेको छैन?
गाह्रो छ अझै दाइ। रोड गएको छ तर ग्राभेल छैन बाटो। तपाईँको राजधानीबाट धेरै नजिक, 1 घन्टामा घर पुग्ने ठाउँ होइन। अस्ति म चितवन घुमेर आएँ दाइ, चितवनमा यति डेभलप छ दाइ। अब चितवन र नुवाकोटको कम्पेयर गर्ने हो भने नुवाकोट धेरै नजिक, त्यहाँ यति सुविधा छ, यति राम्रो छ, एकदमै राम्रो छ क्या दाइ। अनि यदि म सहरमा जन्मेको भए, यदि काठमाडौँमा जन्मेको भए मैले खासमा यो हिपहप म्युजिक रोज्ने थिइनँ होला, किनकि मैले अलरेडी सबै कुरा सेवा सुविधाहरू पाइरहेको हुन्थेँ क्या। त्यहाँ चाहिँ मैले प्रकृतिसँग रमेँ, गाउँ बेसी गरेँ, मेलापात गरेको हरेक कुराहरू देखियो, हरेक कुरा भोगेँ नि त दाइ मैले। अनि त्यो समाजका यस्ता कुराहरू चाहिँ नराम्रो लाग्ने मलाई पहिल्यैदेखिबाट, किन भयो होला यो, कसरी यस्तो भयो, छुवाछुत किन हुन्छ, मान्छे एउटै होइन र, बलात्कार किन हुन्छ, मेरो बहिनी र एज अ अर्को एउटै होइन र, मेरो दिदी र अर्को एउटै, अर्कोको दिदी एउटै होइन र भन्ने पहिल्यैदेखि फिल आउने दाइ। एकदम नराम्रो लाग्थ्यो कि समाजको कुरा। यस्तै यस्तै कुराहरूले नै मलाई एकदम नराम्रो बनाउने, त्यही समाजको कुराहरू यस्तै यस्तै बनाउनु
भनेपछि तपाईँ सानो उमेरदेखि नै तपाईँलाई थाहा छ अब छुवाछुतदेखि लिएर होइन हरेक कुरा तपाईँले भोग्दै आउनु भएको छ होइन।
एकदम। हजुर एकदम एकदम दाइ,
तर अहिले त त्यो कुरा त अहिले त धेरै कम भइसक्यो तपाईँको होइन?
धेरै कम भइसक्यो दाइ। हजुर हजुर
तैपनि काहीँ न काहीँ त पक्कै होला होइन, कुनै कुनै ठाउँमा त। तैपनि अहिले त तपाईँको त कानुन लाग्छ नि यो कुरामा त।
लाग्छ दाइ। अनि अर्को कुरा चाहिँ के भन्दा मलाई चाहिँ मेन कुरा भनेको मान्छेको सोच विचार चाहिँ चेन्ज हुनैपर्छ दाइ। सोच राम्रो भयो भने काहीँ केही पनि हुँदैन, मलाई चाहिँ त्यस्तो लाग्छ। कानुन कडा हुनुपर्छ, कानुन भनेको सेकेन्डरी कुरा हो दाइ। फर्स्टमा त हामी सचेत हुनु पऱ्यो र हाम्रो सोच परिवर्तन हुनु पऱ्यो कि दाइ। कसैले भन्छ ए छोटो कपडा लाएर नै, छोटो कपडाले रेप हुन्छ भन्छ नि दाइ। छोटो कपडाले कहिले रेप हुँदैन दाइ। रेप हुने भनेको त्यसको गलत सोचले हो दाइ। मलाई चाहिँ त्यस्तो लाग्छ। यदि कडा कानुन छ भने पनि त्यो रेप गर्ने मान्छेले रेप गर्छ दाइ। त्यो मान्छेको कस्तो हुँदो रहेछ भने मैले रेपको बारेमा रिसर्च जुन मैले पर्सि रिलिज हुन लाग्यो गीतको लागि मैले रिसर्च गर्दैछु दाइ। रेप गर्ने मान्छेलाई कस्तो हुँदो रहेछ भने ए त्यो कानुन पछि सेकेन्डरी मिलाउला, पावर लाएर मिलाउला होइन, पैसा खर्च गरेर मिलाउला भन्ने टाइपको हुँदो रहेछ दाइ मान्छेलाई सोच। त्यो रेप गर्ने मान्छेले जसरी गरेरै छाड्छ दाइ। यदि उसको सोच राम्रो छ भने कानुनै चाहिएन नि दाइ, होइन र?
उसको सोचाइ नै त्यो छ त अहिले।
छ त अनि उसलाई कानुनले त केही रोक्दै रोकेन नि। त्यस्तो हुँदो रहेछ दाइ मेन कुरा चाहिँ।
तपाईँको आफ्नो भनौँ न जीवन बुझाइ चाहिँ के रहेछ त?
दाइ जीवन भनेको चाहिँ जे कुरा हामीले भोग्यौँ नि त्यही जीवन रहेछ दाइ। जे कुरा हामीले अनुभव गऱ्यौँ, जे कुरा भोग्यौँ त्यही रहेछ जीवन दाइ। जस्तै जीवन फेरि यस्तो दाइ, सबैको हरेक हरेक फरक फरक बुझाइ हुँदो रहेछ। जस्तै हजुरले बुझ्ने जीवन र मैले बुझ्ने जीवन धेरै फरक छ दाइ। हजुरले जीवनलाई कसरी लिनुहुन्छ, मैले कसरी लिन्छु भन्ने कुरा हो दाइ। जीवन भनेको त्यही सङ्घर्ष, भोगाई, अनुभव, यात्रा, त्यही त हो नि दाइ।
कस्तो भयो तपाईँको बाल्यकालमा चाहिँ अलिकति परिवारभित्र एउटा भनौँ न, कसो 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 किसिमको थियो तपाईँको हुन्छ नि क्यारेक्टर हुन्छ नि?
हजुर हजुर। मेरो दाइ सानैदेखिबाट म हल्का चटपटे अलि त्यो भन्छ नि त्यो अलिकति छुट्टै टाइपको थिएँ दाइ। त्यो हाम्रो घरमा चाहिँ के हुन्छ भने दाइ गाउँतिर त्यो गाउँमा त्यो बोडीहरू लगाउने, फर्सीहरू लगाउने, काँक्रोहरू लगाउने हुन्छ नि त दाइ। त्यो बेलामा मैले बहुत चोर्थेँ कि त्यो बेलामा त्यस्तो थियो दाइ।
काँक्रो जोड्थ्यो?
स्कुल जाने आउँदाखेरि त पुरै त काँक्रो पुरै चोरेर हिँड्ने। अनि त्यो हाम्रो गाउँमा त लिची आँपहरू धेरै हुन्छ दाइ। लिचीको माथि बोटमा जाने अनि पुरै त्यो लिचीको हाँगा भाँचेर कमसेकम त्यो लिची मात्रै खाए हुन्थ्यो नि दाइ होइन। लिची खाएर त्यो हाँगा नभाँचे त केही फरक पर्दैन। त्यो बेला चाहिँ त्यो बाल्यकालमा त्यस्तो हुने कि हाँगा पनि भाँच्ने नै, त्यो हाँगा भाँचेरै लिची खानुपर्छ भन्ने सोच कि दाइ त्यो बेलामा त्यस्तो थियो।
उत्फट्याङ उत्फट्याङ
अनि त्यो लिची चोर्न जाँदा कति रुखबाट लडिन्थ्यो दाइ।
है,
त्यो बाल्यकालहरू धेरै याद आउँछ दाइ। अनि मेरो ड्याडीले चाहिँ गाउँमा आरन पेसा गर्नुहुन्छ दाइलाई। आरन भन्ने थाहा छ?
थाहा छ।
हो, आरन गर्नुहुन्छ ड्याडीले अहिले पनि।
आँगनमा चाहिँ हाम्रो भनौँ न हँसियाहरू बनाउने होइन, कोदालोहरू बनाउने।
हजुर हो दाइ, त्यस्तै ड्याडीले अहिले पनि गर्नुहुन्छ त्यो पेसा। म चाहिँ अनि कतिजनाले सोध्नुहुन्छ के गर्छन् तेरो ड्याडी भन्दाखेरि ड्याडी आरन गर्नुहुन्छ, यस्तो बनाउनुहुन्छ भन्दा एकदम प्राउड फिल लाग्छ कि मलाई चाहिँ। मलाई एकदम गर्व लाग्छ दाइ, किनकि मेरो बाल्यकाल नै त्यही अनुसारले बित्या हो दाइ। मैले पनि घरमा अलिअलि काम गर्थेँ सानोमा चाहिँ, पछि पछि आउँदैन दाइ बनाउनु चाहिँ, तर जे होस् मैले ड्याडीहरूलाई हेल्प चाहिँ गर्थेँ।
बनाउनु आउँछ तपाईँलाई पनि?
त्यो घुमाउने हुन्छ नि, त्यो घुमाउन चाहिँ घुमाइरहेको हुन्थेँ। धेरै ड्याडीहरूलाई हेल्प चाहिँ गर्थेँ मैले। जस मेरो बाल्यकाल चाहिँ एकदम रमाइलो नै बित्यो दाइ। त्यस्तो बिना सङ्घर्षपूर्ण भनेर सङ्घर्षपूर्ण तरिकाले नै बित्यो होइन, नर्मल भनौँ न, नर्मल लाइफ।
अहिले यो पेसा पनि धेरैले छोड्दै पनि आइसक्यो है।
अहिले त धेरै लोप भइसक्यो दाइ, अहिले छैन, अहिले धेरै धेरै कम छन्। अब हामी नै तपाईँको काठमाडौँ छिर्यौँ, अब हामी नै यता अर्कै पेसा गरेर बसिरहेछौँ।
कुनै कुनै बेला त्यस्तो लाग्दैन अब म यो देशमा के बसिनँ, म विदेश लाखौँ जस्तो लाग्छ, अथवा घरबाट त्यस्तो प्रेसर केही छ?
हजुर मलाई भन्नुहुन्थ्यो दाइ पहिला, विदेश जानुपर्छ, विदेश गर के गर भन्नुहुन्थ्यो, विदेश नगई हुँदैन भनेर।
हो
म चाहिँ अनि घरमा के भन्थेँ भने होइन, म यहीँ केही गर्छु, म यहीँ के गरेर एउटा उदाहरणीय व्यक्ति बन्छु भन्ने फिल छ दाइ मलाई चाहिँ। यहीँबाट जेरो लेभलबाट स्ट्रगल गरेर कसैले मलाई देखेर इन्सपायर होस् न होइन, त्यो टाइपको बन्नु छ दाइ मलाई।
हो।
विदेश गएर मात्रै देश बन्छ, आफू बनिन्छ भन्ने होइन दाइ। हामीमा एउटा भिजन हुनु पऱ्यो, एउटा सोच हुनु पऱ्यो, म गर्छु भन्ने इच्छा शक्ति हुनु पऱ्यो दाइ। विदेश जानै पर्छ भन्ने छैन, विदेश जानुपर्छ, तर के को लागि जाने? कसैले पढ्न जान्छ एकदम राइट दाइ, कसैले त्यो हामीले त किन जाने विदेश भन्ने मेरो विचारमा दाइ, जस्तै आफूले केही फिल्डमा पढिराखेको छ भने होइन, त्यो फिल्डको चाहिँ कि त्यहाँबाट अनुभव ल्याएर हाम्रो देशमा के गर्ने हो दाइ होइन। देश बनेन, देश राम्रो भएन भनेर हामीले अहिले भनी मात्र रहेको छौँ दाइ, त्यो हाम्रै हातमा हो दाइ। हामीले गर्न सक्छौँ, हामीले समाज बनाउन सक्छौँ, त्यो चाहिँ हामीमा हुनु पऱ्यो दाइ। देशप्रति समाजप्रति हाम्रो माया हुनु पऱ्यो। धेरै मान्छेहरू रहरले बाध्यताले गएको छन् दाइ, दुई छाक टार्नै गाह्रो भएर गएको छन्। मैले त्यही सन्दर्भमा पनि गीत बनाउँछु होइन। तर कतिपय मान्छेहरू रहरले पनि गइरहेछन् दाइ। जस्तै काठमाडौँमा दुईवटा तिनवटा घर हुने मान्छेहरू पनि अमेरिका गएर सेटल भइरहेछन्। त्यो मान्छे त बाध्यताले गएको होइन नि दाइ। जो मान्छे गाउँमा गर्नै सक्दैन, दुई छाक टार्न धौधौ छ, यति काली लाग्दो अवस्था छ दाइ। काठमाडौँमा आएर काम गर्यो, 20-25 हजार तलब हुन्छ, 5-10 हजार त कोठा भाडै हुन्छ होइन। अब लाइफमा के गर्ने सोच हुन्छ होइन, के गरौँ, एउटालाई देखिन्छ अर्कोलाई देखिन्छ, आफू आफूसँगको साथीहरू यो भयो भन्ने हुन्छ। कहिलेकाहीँ सोच आउँछ दाइ मलाई पनि, मेरो साथीहरू अमेरिका छन्, अस्ट्रेलिया छन्, उनीहरूले फोटो हाल्छन् होइन, समुद्र घुम्न गएको हाल्छन्, अनि ओहो म त पछि परेँ क्या भन्ने सोच आउँछ एक मन चाहिँ। अनि कहिलेकाहीँ चाहिँ आफैलाई प्राउड फिल पनि लाग्छ दाइ, उनीहरू त त्यहाँ गएर दुःख गरिरहेछन्, कति दुःख छ भनौँ न, विदेश गएर काम गर्नु त दाइ विदेशीको दासी बन्नु हो नि त, प्रपरली दासी हो दाइ, उनीहरूले दासी बनाएर राख्यो होइन। अनि आफूलाई प्राउड लाग्छ कि दाइ म चाहिँ देशमै केही गरिरहेको छु, यत्तिको अहिले 28 वर्ष भयो दाइ, म 28 वर्षको उमेरमा पनि म के गरिरहेको छु, देशलाई एउटा योगदान दिइरहेको छु नि दाइ, आफ्नो छुट्टै खालको बिजनेस गरिरहेको छु, सरकारलाई करहरू तिरिरहेको हुन्छु होइन, हामीसँगको युवाहरू सबै विदेशमा गइरहेछन्, म त केही गरिरहेको छु, एउटा समाज बनाउँछु भन्ने फिल त्यो गरेँ, त्यो आफूलाई त्यो प्राउड त आउँदो रहेछ दाइ।
अहिले सरकारले हुन्छ नि जस्तो युवा, तपाईँहरू जस्तो युवाहरू जो चाहिँ देशमा होइन बस्न छोडिसक्यो कि कतिपय त अब होइन लगभग भनौँ नसक्ने अमेरिका पुग्छन्, नसक्ने खाडी होइन कहाँ छ आफ्नो हैसियत अनुसारले सबैजना पुगिरहेको अवस्था छ।
हजुर हजुर खाडी हजुर
तैपनि सरकारले हुन्छ नि तपाईँ जस्तो होइन एउटा देशमै के गर्छु भन्नेलाई सरकारले चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ अथवा के गरिदिएको छ?
हजुर। अहिलेसम्म गर्दा छैन त। मलाई त सरकारले केही गर्नै पर्दैन त, केही गर्छु भन्ने युवालाई ब्याङ्किङ सिस्टमबाट केही मिलाइदिएर थोरै मात्र ऋण दियो भने पनि युवाले धेरै गर्न सक्छन् दाइ। धेरै धेरै भन्दिनँ म, एउटा युवालाई सरकारले केही व्यवस्था एउटा नीति नियम ल्याइदिएर ल यो चाहिँ यति क्राइटेरिया छुट्याएर यति ल यति पैसा भनौँ न, मानौँ इक्जाम्पलको लागि 10 लाख, ल 10 लाखमा चाहिँ तैँले केही गर्नु पर्यो भनेर सरकारले त्यति मात्र ऋण दिने एउटा ब्याङ्किङ सिस्टम मिलाइदियो भने त्यति गरे पुग्छ दाइ, अरू केही गर्नै पर्दैन।
गभर्मेन्टले सरकारले चाहिँ होइन सपोर्ट गर्यो भने युवाहरू रोक्छ।
गभर्मेन्टले त्यति मात्र गरिदिनु पर्यो। त्यो सिस्टम रोकिन्छ दाइ मजाले। म त दाइ यस्तो मान्छे हो कि देशमा डिबी सिस्टम बन्द होस् भन्ने मान्छे हो दाइ म। डिबी सिस्टम बन्द हुनैपर्छ दाइ। किन भन्नुहुन्छ भने डिबी सिस्टमले हामीलाई देशका युवाहरूलाई लैरहेछ कि दाइ, सक्षम युवाहरू, एजुकेटेड युवाहरूलाई लैरहेछ त्यहाँ देशको शक्तिलाई दाइ त्यहाँ लगेर उनीहरूले युज गर्ने हो नि दाइ।
त्यसको शक्ति।
अझ कस्तो मान्छेलाई डिबी पर्छ अरे भनेर सोचेको, के अरे सोधेको मैले, जसले ब्याचलर क्लियर गर्छ उसलाई चाहिँ अझ पर्ने सम्भावना हुन्छ अरे, कस्तो त्यो भनौँ न सोच उनीहरूको होइन। त्यो अब ब्याचलर पढेको मान्छेमा त केही न केही नलेज हुन्छ, एजुकेटेड हुन्छ नि त, त्यस्ता युवा चाहिँ लाने दाइ। अब हाम्रो सरकार लाचार भएको कारणले हो होइन, यस्तो यो सिस्टमहरूलाई चाहिँ मिलाएर यस्तो यो सिस्टमहरूलाई चाहिँ बन्द गरेर यदि कोही युवा पढ्न जान्छ भने त्यसको लागि देशले नै लगानी गरेर पठाउनु पऱ्यो त युवाको लागि। आधुनिक जस्तै अहिले भनौँ न गाडीहरू बनाउने, मोबाइलहरू बनाउने त्यो सिस्टम यदि जान युवा इच्छा छ भने सरकारले नै लगानी गरेर युवा पठाएर त्यहाँ एउटा टाइम मिलाउन मिल्छ नि त दाइ। यति समय चाहिँ युवा त्यहाँ बस्ने, त्यो सिप सिकेर देशमा केही गर्ने, त्यो सिस्टम गरिदियो भने देश तपाईँको कायापलट हुन धेरै समय नै लाग्दैन मेरो सोचमा चाहिँ।
अहिले कतिपय युवाहरू भनौँ न होइन धेरै मान्छेहरू चाहिँ विदेशमा छ नि त, उनीहरूले सिकेको सिपलाई मात्रै अहिले नेपालले चाहिँ फर्काउन सक्यो भने देश त होइन धेरै अगाडि बढ्न सक्छ नि त होइन।
हो देश धेरै हुन्छ दाइ। हजुर दाइ
तपाईँको त अब सुन पसल होइन व्यापार कसो छ आजभोलि?
हजुर।
सुन पसलको व्यापार अथवा सुनको व्यापार चाहिँ के छ आजभोलि
अहिले दाइ धेरै घटाएको छ अहिले, यो भाउ उतार चढाव छ
हो? कति छ अहिले तोलाको भन्छौँ न हामी, तोला कति?
अहिले 190 900 दाइ।
190 900 आजको रेट।
हजुर हजुर
यो के छ तपाईँको अब भनौँ यो व्यवसाय गर्दाखेरि थाहा हुन्छ नि त यसको के अझ बढ्नेवाला छ कि घट्नेवाला छ?
हजुर। रेट त दाइ भन्नै सकिँदैन। अब मार्केटमा हल्ला त अब बिटकोइनमा लगानी हुन लागिरहेछ, बिटकोइनमा यदि लगानी भयो भने गोल्डको रेट घट्छ भन्ने पनि छ। अब तपाईँको गोल्ड भनेको त वर्ल्ड वाइड चल्ने चिज हो, यसको डिमान्ड त घट्दै घट्दैन होइन। अब यसलाई पूर्ति चाहिँ कति गर्न सकिन्छ भन्ने कुरा हो। मूल्य पनि घट्छ जस्तो लाग्दैन दाइ मेरो अनुमानमा, यस मूल्य घट्दैन, यो होला केही समय स्थिर बस्ला तर मूल्य घट्दैन दाइ मेरो विचारमा चाहिँ।
कतिपय हामीले सुन्छौँ नि त के अरे तपाईँको यो सुनभन्दा कम छैन, हरायो भने डर छैन भन्ने, यसले चाहिँ कतिको कम्पिटिसन गर्छ सुनलाई चाहिँ?
कम्पिटिसन त छ दाइ, तर हामीले पनि सरसरी सोच्ने हो भने सुन भनेको चाहिँ एउटा इन्भेस्ट पनि रहेछ नि त। मैले यसो एनालाइसिस गरेँ दाइ, कति बेमा जान्छु अनि त्यो बेमा एउटा बेहुला बेहुलीको सम्पत्ति भनेको के रहेछ भनेर सोच्दा सुन रहेछ दाइ। अब कबडा भन्नुहुन्छ भने केही समय लाउने हो, त्यो केही समय चेन्ज गरिहाल्छन्, भ्यालु हुँदैन।
त्यसको भ्यालु हुँदैन।
खानेकुरा भनेको त्यो खानु त्यो केही समय हुने, त्यो केही समय नै एक दुई दिन त्यो गइहाल्यो छैन। अब एउटा बेहुला र बेहुलीको लागि एउटा सम्पत्ति भनेको त सुन नै हो नि दाइ। पछि उनीहरूले त्यो बेचेर भए पनि केही गर्न सक्छ नि दाइ। जस्तै मेरो बिहे भयो, मेरो घरबाट मलाई नर्मली मानौँ 10 तोला सुन हालिदिनु भयो हो, 5 लाख 6 लाखको कपडा हालियो, गर्दाखेरि तपाईँको 5 लाख भनेको वेस्टेज हो दाइ, त्यत्तिकै जान्छ त्यो वेस्ट।
कपडा चाहिँ वेस्ट,
अब हुने भनेको हामीसँग के बाँकी रह्यो त? सुन एउटा बाँकी रहन्छ। अहिलेको नर्मली हिसाबमा 10 तोला भनेको नर्मली भनौँ न 18 लाख। यदि मैले भोलि बिहे गरेर मैले केही गर्न सकिनँ भने पनि मैले मेरो सुनलाई बेचेर या जे गरेर भए पनि 15-16 लाखको लगानी गरेर बिजनेस गर्न त सक्छु नि दाइ।
त्यो त सेभिङ भयो होइन।
त्यो त सेभिङ भयो नि दाइ। यदि हामीले यसलाई पोजिटिभ रूपले इन्भेस्टिङ रूपले सोच्यौँ भने सुन एकदम राम्रो चिज हो दाइ। अब यसमा हाम्रो अब बुझाइ गलत छ। अब नक्कली सुन अब यस्तो हुन्छ फेरि कसैलाई अब पैसै छैन, अब 50-60 हजारमा सुन लगाउनु छ भने त अब सुन त आएन तोला त।
आएन।
त्यस्तो मान्छेहरूले चाहिँ त्यही गर्ने नै, त्यही कम्पिटिसन चाहिँ त्यस्तै कुराले नै गर्ने हो।
तर त्यसले कुनै पनि असर गर्दैन सुनलाई।
असर गर्दैन दाइ सुनमा त। सुन भने त आफैमा एउटा मूल्यवान चिज हो, त्यसको आफ्नो छुट्टै विशेषता छ। त्यसलाई तपाईँको सुन भनेको यस्तै चिज रहेछ दाइ, त्यो अब गाले पनि नघट्ने, कलर पनि नजाने, त्यो कस्तो चिज के दाइ, त्यो ठुलो बन्ने।
सानोबाट ठुलो बन्ने,
अहिले तपाईँको भनौँ न नर्मल अब पहिला पहिला 1-2 तोलामा बन्ने चिज अहिले 6-7 लालमा बनाइदिन्छन् क्या। म आफै अचम्म लाग्छ। 6-7 लाल भने त तपाईँको एउटा मुन्द्रा पनि बन्दैन दाइ,
त्यसकै ठुलो बन्छ।
त्यस्तो ठुलो बन्छ। त्यो के चिज रहेछ त त्यो चिज होइन। तन्काउन लामो बनाउन नि मिल्ने, सानो बनाउन नि, एउटा फुली बन्छ 6 लालको, त्यसले चुरा बनिदिन्छ, त्यस्तो चिज रहेछ। त्यही कारणले अब यसलाई कम्पिटिसन गर्ने चिज केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ त अब होइन सिङ्गर र ऱ्यापर होइन, अब कलाकार भनेपछि त अब धेरै होइन फ्यानहरू हुन्छन् होइन, लेडिज जेन्ट्स त्यतिकै हुन्छ।
हजुर दाइ, एकदम दाइ
विशेष गरेर भनौँ न होइन, लेडिज फ्यानहरू जेन्ट्स फ्यानहरू कतिको छ तपाईँको?
हुनुहुन्छ, कम हुनुहुन्छ तर रियल हुनुहुन्छ दाइ।
कसैले प्रेम प्रस्ताव त्यस्तो अथवा प्रेम गरेको केही छ?
छ एकजना आफूलाई माया गर्ने मान्छे छ दाइ, सपोर्टर गर्ने। ऊ मान्छे उसले मलाई धेरै सपोर्ट पनि गरेको छ यो फिल्डमा भनौँ न, यो फिल्डमा पनि उसले धेरै प्रेरणा दिन्छ र हाम्रो कुरा नि भइरहन्छ। उसले भन्छ गर्नु, यस्तो गर्नु, म सपोर्ट गर्छु भन्ने मान्छेहरू छन् दाइ। आफ्नो मान्छे छ भनौँ न, मान्छे त नतोकौँ तर आफ्नो मान्छे छ दाइ,
उहाँको सपोर्ट चाहिँ फुल्ली छ गीत सङ्गीतमा लाग्नु भन्ने चाहिँ।
फुल्ली छ दाइ, एकदम एकदम दाइ। म भोलि भरे पछि गएर पैसा नकमाए पनि भनौँ न उसले मलाई साथ दिने मान्छे छ, उसले मलाई बुझेको छ। त्यही रहेछ दाइ लाइफमा त्यो आफ्नो लाइफ पार्टनर चाहिँ आफूलाई बुझ्ने, आफूलाई रेस्पेक्ट गर्ने मान्छे भए पुग्ने रहेछ दाइ। रूप रङ्ग यो भन्ने चिज नहुने रहेछ दाइ
स्वदेशमै हुनुहुन्छ कि विदेशमा?
स्वदेशमै दाइ, एकदम दाइ।
स्वदेशमै।
त्यस्तो लाग्यो मलाई चाहिँ। अनि म चाहिँ दाइ कस्तो भने म चाहिँ केटी मान्छेलाई एकदम रेस्पेक्ट गर्छु दाइ होइन। मेरो आमा पनि केटी मान्छे नै हो दाइ होइन, मलाई जन्म पनि केटी मान्छेले दिए हो, मेरो दिदी पनि केटी मान्छे हो, मेरो बहिनी पनि केटी मान्छे हो नि त। त्यही कारणले म केटी मान्छेलाई एकदम रेस्पेक्ट गर्छु। अनि मलाई चाहिँ मैले चाहिँ लाइफमा यस्तो पार्टनर खोजेको थिएँ जुन पार्टनरले चाहिँ मलाई साथ दियोस्, सपोर्ट गरोस्, माया गरोस्, एउटा रेस्पेक्ट दियोस् भन्ने लाग्थ्यो। त्यो मान्छे मैले पाएको छु दाइ, त्यसमा एकदमै खुसी छु म।
कोही बेला दबाब दिन्छ नि त, अब चाहिँ होइन अब मङ्सिर आउनु लाग्यो भनेर हुन्छ नि त।
घरबाट आउँछ नि दाइ दबाब, उमेर भइसक्यो बिहे गर्नु पऱ्यो भनेर त आउँछ नि, घरबाट चाहिँ आउँछ दबाब धेरै।
ए घरबाट चाहिँ दबाब।
अब फेरि म त जेठो छोरो दाइ घरको, अब घरमा पनि कस्तो हुँदो रहेछ भने दाइ हाम्रोमा चाहिँ त्यो जेठोको चाहिँ बिहे खाने एकदम रहर हुँदो रहेछ क्या, आमा बुवालाई पनि अनि साथीभाइलाई पनि, सबै सर्कललाई चाहिँ होइन बिहे गर्नु पऱ्यो गर्नु पऱ्यो गर्नु पऱ्यो भन्नुहुन्छ। होइन गर्ने हो, म सबैलाई खुवाइहाल्छु नि बिहे भन्छु कि दाइ म चाहिँ।
त्यस तयार रहनु भएको छ।
हजुर दाइ एकदमै।
हामी छिटै भोज खान पाऊँ। आइदिनु भयो, विशेष गरेर तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको ऱ्याप यात्रा सफल रहोस्।
हजुर दाइ,
तपाईँसँग धेरै कुरा गर्ने होइन, दाजुभाइसँग अरू बेला त कुरा भइरहेको थियो, त्यो पनि आज पोडकास्टमा मजाले गफ गर्नु पाइयो होइन।
हजुर हजुर दाइ, हजुर।
के कुरा छ मैले सोध्नु बिर्सेँ, तपाईँलाई राख्नु मन लागेको कुरा केही छ?
यस्तो दाइ, दाइलाई चाहिँ फर्स्ट अफ अल भन्नुपर्दा धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाइ। दाइले मलाई भनौँ न यहाँसम्म यो पोडकास्टसम्म इन्भाइट गरेर मेरो मनको कुराहरू एउटा व्यक्त गर्ने एउटा बाटो दिनुभयो होइन। म धेरै पोडकास्टहरूमा गएँ, जान्थेँ होइन, तर दाइकोमा चाहिँ एकदम भनौँ न एकदम कम्फर्ट फिल भयो।
दाइले इन्भाइट भनौँ न गर्ने, दाइले बोलाउने पनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। मलाई जे होस् आफ्नै दाइ फिल भयो दाइ होइन, एउटा Family एउटा कम्फर्ट फिल होइन।
Thank you so much.
अन्त त अब जाँदाखेरि नै अर्कै फिल हुन्छ नि त, पोडकास्टमा जाँदा नै बोल्न अप्ठ्यारो हुने। यहाँ चाहिँ मैले जुन यो पोडकास्ट छ नि, यहाँ चाहिँ मैले एउटा फ्यामिलियर टाइपमा चाहिँ पाएँ होइन, त्यो रेस्पेक्ट, त्यो दाइको माया, त्यो धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जति पनि यो पोडकास्ट हेरेर बस्नु भएको छ, हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ सबैजनाले हेर्नु होला, अझै सपोर्ट गरिदिनु होला हाम्रो दाइलाई होइन।
Thank you.
सबैजनाले सब्सक्राइब गरिदिनु होला च्यानललाई, सेयर गरिदिनु होला, सबैले हेरिदिनु होला। एकदमै राम्रो छ, एकदमै सन्देशमूलक छ है। दाइको सपोर्ट, साथ सपोर्ट, हामी जतिको अन्डरग्राउन्ड आर्टिस्टलाई पनि बोलाएर यो चाहिँ यहाँ चाहिँ आउनुपर्छ, तिमीले पनि केही गर्नुपर्छ भनेर यति सपोर्ट गर्ने दाइलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। त्यही हो दाइ, हस्, thank you so much दाइ।
हस्, thank you so much.
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pao, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Supported by First Educate Nepal, UK. Education is wealth.
Namaste everyone, welcome to Spire Career Education Consultancy. So we apply for student visa in Australia, Canada, UK, USA, most European countries and Dubai as well. We also provide preparation classes for IELTS, PTE, OET, NCLEX, GED, Duolingo, and also provide language classes such as basic English language classes, German language, Korean language, and Japanese language as well. So to stay updated and connected with us, do follow us on Facebook, Insta, and TikTok as well. For further information, do visit our office. We are located at New Baneshwor behind iPlex Mall. Thank you.
Sharlo Nupjang Thamsi Tiva.